म त यति मिठो छु भन्ने कुरा थाहा छैन, तर भक्त कस्ता मिठा छन् मेरो पाउ सेवा गर्नेवाला भनेर भगवानले नृसिंह अवतार लिएर जिब्रोले भक्त प्रहलादलाई चाटी बक्स्यो। यो कुरा कहाँ छ त भन्दा पेरियाळवार तिरुमोडी भट्टनाथ सूरीले गोदामजीको पिताले लेखिबक्सेको छ आफ्नो ग्रन्थमा, भगवानले भक्तलाई चाटी बक्सेको भनेर। कति प्यारो हुँदो रहेछ वैष्णवको शरीर हो नि त भगवानलाई। हामीले अपचार गरेर हुन्छ, हामीले अपराध गरेर हुन्छ, हामीले गाली गरेर हुन्छ ती भगवानको भक्तलाई। भगवानको वस्तु हो, भगवानको वस्तु हो। त्यस कारणले बताउनु भगवानले सोधिबक्छन्, बाबु तिमीलाई डर लागेन मबाट? अह लागेन। किन? सबै देवताहरू भागेका छन् त बाबु तिमीलाई डर लागेन? नाहम बिभेमी अजित, ए अजित, कसैले पनि जित्न नसक्ने भगवान, म हजुरबाट डराउँदैन। डरलाग्दो नेत्र, डरलाग्दो मुख, डरलाग्दो भ्रुकुटी, डरलाग्दो केशपास, यी ठुला ठुला राता राता नङ्ग्रा, पिताजीको रगत लागेको यी, यसबाट मलाई डर लाग्दैन। अनि केबाट डर लाग्छ त? हजुरको भक्तको अपचार हुन्छ कि भन्ने कुरा मलाई डर छ, अरू मलाई कसैको डर छैन। कति राम्रो कथा भने होइन, सानो बालकले, 5 वर्षका बालकले। त्रस्तोस्म्यहं कृपण वत्सल दुस्सहोग्र संसार चक्र कदनात् ग्रसतां प्रणीतः बद्ध स्वकर्म विरुषत्तमतेऽङ्घ्रिमूलम प्रीतो अपवर्ग शरणं भयसे कदानु। संसारबाट म डराउँछु, संसारले मलाई बाँच्छ कि बाँच्छ कि बाँच्छ कि भनेर मलाई डर छ। भगवानको भक्तको अपराध हुन्छ कि, प्रकृतिले अपराध गराउँछ कि भन्ने मलाई डर छ, संसारले मलाई बाँच्छ कि भन्ने डर छ। भगवान मलाई केही डर लाग्दैन। आहा, कति मिठो कथा भन्यो बाबु, एउटा कथा सुनाउन भनेको छ भगवानले प्रहलादजीलाई। लामो स्तुति छ यहाँ, सबै भन्नु त कहाँ सकिन्छ। 40वटा श्लोक छ, 40 श्लोक छन् यहाँ, माथिदेखि भन्नु 8 श्लोकदेखि लिएर 50 श्लोकसम्म 42वटा श्लोकलाई कहाँ भन्नु पर्ने। कथा सुनाउन त भनेको छ भगवान, एउटा कथा सुनिबक्छ। बोलो भक्तवत्सल भगवानको। किन कता कुतुर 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 किन गरे? दामोदर आवाजी बस्नु न तपाईँ।
भागवत सेवा गर्ने।
ए भागवत सेवा ल ल गर्नु, भाव सेवा त गर्नुपर्छ,
हजुरले भनिरहनु भएको छ भागवत सेवा गर्नु।
भाव सेवा गर्नुपर्छ।
त्यही बेला
प्रहलादजीले भन्नुहुन्छ एउटा गृहस्थको कथा सुनाउँछु प्रभु भन्नुभयो। ल सुनाउन त भन्दा एउटा गृहस्थ बुढा भएर छन्, बुढा भएकी 10वटी श्रीमती रहेछन्। प्रहलादजीले भनेको कथा यहीँ छ, बाहिर गएको छैन म, कथाबाट बाहिर जानु भनेको छ नि। अब के भयो त? 10वटी भएको हुनाले सन्तान पनि भएका रहेनछन्, सन्तान नभएका स्त्री जाति बलिया हुन्छन्। उनीहरूले सानसानो सानो कुटी बनाएर वरिपरि राख्नुभएछ ती बुढाबाले। ब्राह्मण हुनुहुँदछ, बिचमा आफ्नो घर बनाउनु भयो, पालै पालो गरेर जेठी तिमीले मलाई खुवाऊ एक दिन, माइलीले अर्को दिन, हुँदै हुँदै सबैले मलाई खुवाउँछिन् भनेर त्यो व्यवस्था रहेछ। चाडपर्वको व्यवस्था भएको रहेनछ। सबैजना आए, दसैँ हो आए। ए बुढाबा भोलि त चाड हो नि, दसैँ हो नि तिहार आयो। छन्, अफिसमा छन् क्या मान्छे छन्, एउटा भाइ छन्। बाबु टाइम मिलेन भने टाइम मिलाऊ प्राञ्जल बाबु, यहाँ कथा भनिँदैछ त्यसलाई मिलाऊ। अघिकोमा कट भयो होला, अघिको काटी होला, त्यसलाई एकै ठाउँ बनाइदिनु है। बोलो भक्तवत्सल भगवानको। दाउँदै राजे बस्नु, हल्ला नगरी। अब के भयो त? चाडपर्वको व्यवस्था गरेर रहेनछन् ती बुढाबुढीले। जेठी आइछन्, हजुर भोलि त चाडपर्व दसैँ हो कि के आयो, तिहार आयो, मेरो घरमा खानुपर्छ सेलरोटी भन्दै आइछन् जेठी। माइलीले भन्छन् मेरो घरमा पनि त आउने जेठी बन्न पराएर मलाई बिहा गरे हजुरले। माइली आइछ। साइले त्यसै पनि, काइलीले त्यसै पनि, ठाइले त्यसै पनि, अन्तरे जन्तरे हुँदा हुँदा कान्छीको पालो आएछ। सबैलाई मन नपराएर, नौवटीलाई मन नपराएर मलाई बिहा गरे होइन बुढा, मेरो घरमा पहिले आउनुपर्छ। बुढाले आउँदिन भनेनछन् क्या, आउँछु आउँछु भनेछन्। सबैलाई आउँछु आउँछु भनेछन्। सबैको अलिअलि गरेर खाउँला, कान्छीको घरमा गएर पेटभरि खाउँला भन्ने बुढाको मन रहेछ। भोलिपल्ट बिहानै तिहारको बेलामा बिहानै ढोका घर्याक्क खोल्यो, ढोका बजेछ। आजकलको ढोका पो बज्दैन त, बिस्तारो खोल्दा घर्याक्क बजेछ क्या।
प्राइभेटको ढोका हुन्छ झन् बच्छ अरे, बिस्तारो खोल्दा पनि ढक्क,
अगामको ढोका ढ्याङ्ग गर्दैन।
बिस्तारो ढोका खोल्दा थाहा पाइछन् जेठीले, अब आउनुहुन्छ बुढा कहाँ जान्छन् भने सबै तयारी भएर बसेका छन्। दसैँवटी बुढा त कता जान्छ कता, सबै कान्छीले भनेको रहेछ म कहाँ आउँछ नि, सबै नौटीलाई छोडेर भनेको त कान्छीको घरतिर लागेन, जेठीको घरतिर जान्छु, पहिलो बिहा गरेको जे होस् कुमारको रहला उतारेको जेठीपट्टि जान्छु, यति खान्छु केही न केही प्रसाद भगवानको भनेर जेठीपट्टिको घर गएको त माइली पनि गइछन्, साइली पनि गइछन्, काइली पनि गइछन्, टाइली पनि गइछन्। ए बुढा भए कतातिर हिँडेका भन्दाखेरि अलिकति जेठीतिर जाउँ तिमीहरूको सबैको घरमा आउँछु कि भन्दा हुँदैन मेरो घरमा भनेर सबैले तानेछन्। कसैले गोडा, कसैले हात, कसैले वस्त्र, कसैले टुप्पी, कसैले टाउको, कसैले कान। 10 वटीलाई तान्दा त बिचरा चुङ्गी जस्ता भएछ नि। चुङ्गी थाहा छ? चुङ्गी थाहा छ नि? रबरको चुङ्गी कस्तो हुन्छ, यत्रो हुन्छ, तान्दाखेरि तनक्क तन्किँदैन। अहो यिनीहरू त मार्ने पो रहेछन्, लौन गुहार भनेर कराएछन् बिचरा त्यो बुढा। ए बुढा करायो, अब मान्छेहरू आउँछन् गाउँमा बिहान बिहान चाडपर्वको दिन तिहारको बेलामा बुढा करायो, अब ल हाम्रो इज्जत जान्छ, अब बुढालाई हामीले मार्न आँट्यो, छोड्नु बहिनी हो, सबैले छोड्यो, ठक्क भुइँमा पछारिए, हात पनि भाँचियो, टाउको पर्कियो, गोडा भाँचियो। सबै मान्छेहरू आयो दौरो लिएर, के भयो हँ भन्दै, के भयो नि 10वटी बिहा गरेको त दुःख पाइँदो रहेछ नि भनेर बुढा रुन थाले। भगवान यस्तै कथा छ प्रभु। बाबु के भनेको थियो भन्दा त्यो बुढा भनेको हामी नै हो अरे, बुढा भनेको हामी, 10वटी पत्नी खोइ त हाम्रा, 10वटी पत्नी भनेको 10 इन्द्रिय हुन्। कानले भन्छ भगवानको फुल नसुन क्यान्सर हुन्छ भन्छ अरे, यो नाकले नसुन, अमेरिकाबाट ल्याएको पर्फ्युम सुङ न भाइ भन्छ अरे, अनि अमेरिकाबाट ल्याएको पर्फ्युम सुङ्छ अरे यो नाकले। कानले भन्छ भगवानको नाम हरि हरि नारायण नारायण विष्णु विष्णु गोविन्द नसुन, कानमा ठेडी लगाएर पप गीत सुन भन्छ अरे कानले। मुखले के, जिब्रोले के भन्छ, घरको चिया घरको प्रसाद भगवान सत्यनारायण भगवानको प्रसाद नखा, 5 स्टार होटल जा, भरतपुरमा गएर एक कप चिया खाएर आइज 1000 रुपियाँ भन्छ अरे जिब्रोले। हेर्नु पत्नीले त्यही त हो, यस्तो बताउँछ। यी इन्द्रियहरू के हुन्? इन्द्रियहरू सबै ती पत्नी हुन्, त्यो आत्माका पत्नी हुन्। त्यही भन्छ यहाँ प्रहलादजीले भनिबक्सन्छ, भगवान खुसी भइबक्छ, आहा कति मिठो कथा सुनायो बाबु, वरदान माग्यो भन्दा प्रभु वरदान त म माग्दिनँ। किन वरदान माग्यो भने त व्यापारी भइन्छ, म भक्ति गर्छु, म प्रेम गर्छु, मैले जप गरेँ, तपस्या गरेँ, अनुष्ठान गरेँ, प्रभु मलाई यो दिइबक्सोस् भनेर मागियो भने त व्यापारी भइयो अरे। मैले यति रुपियाँ दिएँ, मलाई हजुरले यति सामान दिनुहोस् भनेर मागेको जस्तो हुन्छ प्रभु, म त माग्दिनँ हजुरसँग, त्यसो भइगयो त म आफै आशीर्वाद दिन्छु तिमीलाई। भोगेन पुण्यम कुशलेन पापम कलेवरम कालजवेन हित्वा कीर्तिम विशुद्धाम सुरलोक गीताम बिताय माम यस्यसि। संसारमा बस, राज्य गर, मेरो भनाइ अनुसार भोगले पुण्य समाप्त गर, कर्मद्वारा पाप समाप्त गर, शरीरलाई छुटाइदेऊ, पाप पुण्य भए नष्ट भएपछि शरीर छुट्छ अरे, पाप रहन्जेल पुण्य रहन्जेल शरीर छुट्दैन अरे। पाप र पुण्य ब्यालेन्स भयो भने पनि शरीर छुट्दैन, पाप पनि नष्ट हुनुपर्छ, पुण्य पनि नष्ट हुनुपर्छ, अनि बल्ल शरीर छुट्छ बाबु। त्यसपछि तिमीलाई म मुक्त गराइदिन्छु। माम यस्यसि, मलाई नै प्राप्ति तिमीले गर्नेछौ। भगवान जान आँट्दा भगवान के माग केही माग भनिबक्सेको प्रभु, मैले त माग्नै बिर्सेँ भन्नुभएछ प्रहलादजीले। फेरि अघि माग्छौ भन्दा नमाग्ने, के चाहियो तिमीलाई भन्दा मेरो पिताजीको दुर्गति नहोस् भन्नुभएछ। हेर्नु त त्यत्रो अपराधी, आफूलाई कतिपल्ट मार्न कोसिस गर्ने पितालाई पनि कति ज्ञानी महात्मा। हेर्नु त प्रहलादजी, भगवान मेरो पिताजीको दुर्गति नहोस्। बाबु तिम्रो पिताजीको दुर्गति हुँदैन, तिम्रो पिताजीको नातेदार जति छन् नि माथि 10 पुस्ता, ती पनि पवित्र भए तिम्रो नाताले। तिमीभन्दा तलका जति पनि छन् नि ती पनि 10 पुस्ता पवित्र भए, तिमीसम्म त 21 पुस्ता पो पवित्र भए त बाबु। मेरो स्पर्शले गर्दा तिम्रो पिताको दुर्गति हुँदैन। त्रिसप्तभिः, त्रिसप्तभिहरूको 3ले 7लाई गुणा गर भन्छ। त्रिसप्तभिः पिता पूतः पितृभिः सहिते नघ यत् साधोस्य गृहे जातो भवान वै कुल पावन। उसले कुल पाम्सन भनेको थियो हिरण्यकश्यपले। भगवान के भन्नुहुन्छ? कुल पावन, 21 कुललाई पवित्र पार्दछ अरे महान भागवतको त्यो कुलमा जन्म भयो भने देवताहरू पनि बाजा गर्छन्, यो वैष्णव भयो भने मेरो टाउकोमा टेकेर जान्छ भनेर देवताहरूले वैष्णव हुन दिँदैनन् अरे। होस गर्नु, वैष्णव बनिहाल्नु। देवताले पनि छल गर्छन्, म त कुल देवता मान्छु, म त फलानु मान्छु, वैष्णव हुने बेला भएको छैन। कहाँ जाँदाखेरि हुन्छ? त्रिशुली जाँदा हुन्छ कि घाट जाँदा हुन्छ कि आर्यघाट जाँदा हुन्छ कि वैष्णव? त्यो भन्नुहुन्छ यहाँ। जसको घरमा एउटा वैष्णव जन्मिन्छ भने 10 पुस्ता माथिका 10 पुस्ता तलका पवित्र हुन्छन्। दशा पूर्वान दशा परान, भगवानको वचन हेर्नु। त्रिसप्तमी पिता पुतः पितृभिः सहितेन घ यत् साधोस्य कृते जातो भगवान वै कुल पावन। भगवान अन्तर्यामी भएको भगवान गएको छ। युधिष्ठिर महाराजलाई कथा सुनाउनु भयो, कसले? नारदजीले कथा सुनाउँदै हुनुहुन्छ। युधिष्ठिर महाराज बुझ्नुभयो, यही कारणले गर्दा हिरण्यकशिपुको दुर्गति भएन, उनी मोक्ष भए। धर्म कर्मको सबै उपदेश गराउनुहुन्छ यहाँ। युधिष्ठिर महाराजले सोध्नुहुन्छ, वैष्णव धर्म के हो, ब्रह्मचारीले गर्ने धर्म के हो, गृहस्थले धर्म गर्ने के हो, सबै बताउनुहुन्छ। 25 वर्षसम्म ब्रह्मचारी हुनु, भिक्षा मागेर गुरुलाई दिनु, बिहान बेलुका जप गर्नु, सन्ध्यावन्दन गर्नु, वेद पढ्नु, वेद अध्ययन नगरेको ब्राह्मण काम लाग्दैन, केस लामा लामा बनाउनु, केस नकाट्नु, अन्य प्रकारका तेल सुगन्धित वस्तुहरूको प्रयोग नगर्नु, भगवानमा भक्ति लगाइरहनु, ब्रह्मचारी 25 वर्षसम्म ब्रह्मचारी। 25 वर्षदेखि यदि नागेको छ भने के हुन्छ? तुरन्तै गृहस्थ बन, नभए भगवानको भक्त बन। शास्त्रले त्यसो भन्छ। धेरै उमेर पुगेका व्यक्तिहरू यदि भगवानका भक्त छैन भने अनाश्रमी नतिष्ठेत भन्छ शास्त्रले। विश्वामित्र ऋषिले त यदि भन्नुभएको छ, 25 वर्ष नागेर यदि ब्रह्मचारी बस्छ र भगवानको भक्त पनि छैन भने त्यसले ठुलो अपराध गर्यो भने एउटा एउटा पाइलामा गाई मारेको दोष लाग्छ। 25 वर्ष कटाएर यदि ब्रह्मचारीबाट गृहस्थ भएनछ भने कि शरणागति बनिहाल भाइ, सानैमा 12 दिनमा होइन, रामानुज स्वामी त 12 दिनमा वैष्णव हुनुभएको हो, 12 दिनमा। हामी त 12 वर्षमा पनि हुँदैन, 80 वर्ष 90 वर्षको बुढाबुढीहरू पनि हुन्न, म त वैष्णव भन्छ। के को बाँच्नलाई रहर रहेछ, कहाँ जाने इच्छा लाग्यो त्यो 90 वर्षका बुढालाई? त्यसपछि गृहस्थले पनि भन्नुहुन्छ यहाँ प्रतिपदाको व्रत गर्नु अरे, प्रतिपदाको व्रत गर्नु भनेको घटस्थापनाको व्रत गर्नु, द्वितीयाको पनि व्रत गर्नु भाइटिकाको, तृतीयाको व्रत गर्नु अक्षय तृतीयाको। तपाईँ लहरै गर्यो त्यसरी शरीर छुट्छ होइन। प्रतिपदा, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी लहरै गर्नु भने होइन, नियम छ त्यसको। पर्व पर्वमा, चाड चाडमा गर्ने नियमहरू गृहस्थका अलग्ग हुन्छन्। त्यसपछि जति सम्पत्ति आफ्ना श्रीमानले आफूले कमाइन्छ त्यसको 10%, 10% दशांश भनेकै हो। दशांश भनेको 10% भगवानलाई छुट्याउनु, सरकारलाई होइन। सरकारलाई दिन्छन्, भ्याट दिन्छन् होइन, इन्कम ट्याक्स दिँदैन सरकारलाई। सरकारलाई चाहिँ दिने, भगवानले चाहिँ नछुट्याउने 10%। के गर्ने त 10% छुट्याएर देवघाटमा आउने, भागवत लगाउने, बोल भक्त वचन भगवानको। के गर्ने? स्वामीजीको 108 भर्खर 66 भइरहेछ, अझ कति बाँकी छ? 44 यो बाँकी छ, उता 8 बाँकी छ होइन, अझै बाँकी छ। फेरि ल्याउनु, फेरि ल्याउनु हो, फेरि ल दामोदर ल्याउनु, फेरि ल्याउनु, अब फेरि अर्को हुन्छ। ल अरू आए पनि आउनु न त, हजुरले पठाएपछि भइगयो नि।
दामोदरी आमाको श्री स्वामी
भर्खर 66 भइरहेछ होइन, 108 भर्खर 66 भइरहेको छ अहिले। 66 वर्षको मान्छेले 66 नम्बरको भागवत बन्दैछ यहाँ त। कस्तो संयोग मिल्या, अचम्मको संयोग।
वर्ष पनि 66 हो, वर्ष पनि।
वर्ष पनि 66, 15 सालको मान्छे कति वर्षको हुन्छ? 15 साल भनौँ कृष्णाष्टमी जनेको मान्छे अहिले 66 वर्षको हुन्छ। यो कथा जसले श्रवण गर्दछ गृहस्थको नियम बताउनुहुन्छ। चतुर्थी, गणेश चतुर्थी, पञ्चमी, ऋषि पञ्चमी अथवा सरस्वती पूजा गरेको पञ्चमी, षष्ठी कुमार षष्ठी, सप्तमी रथ सप्तमी, सूर्य सप्तमी, अष्टमी कृष्णाष्टमी, नवमी रामनवमी, दशमी विजया दशमी, एकादशी कृष्ण पक्ष शुक्ल पक्षको एकादशी, द्वादशी वामन द्वादशी, त्रयोदशी शिवरात्रिको, चतुर्दशी भोलिको चतुर्दशी होइन नि, फेरि भोलि होला हो भन्नु होला नि तपाईँहरूले। नृसिंह चतुर्दशी, सदबीज छर्ने चतुर्दशी होइन। सदबीज छर्नुभन्दा बरु गौशाला भएका गाईलाई गएर खोले पकाएर खुवाइदिनु। के गर्नु त भुइँमा छरेर बाँदरहरूलाई?
अन्नलाई भुइँमा छर्नुहुन्छ। हाम्रो हजुरआमाले चामल छरी उठा भन्नुहुन्छ हाम्रो आमालाई, ए उठा त चामल, एउटा गेडो किन फाल्छेस्, एउटा गेडो त छर्नुहुन्न। फर्किँदाखेरि ऊ छिटियो भने टिप्न लाउनुहुन्छ। मान्छेले के हुइया लगाइदिएको नि, स्यालका हुइया जस्तो ए छर्दै हिँड्छन्। त्यो हाम्रो सिद्धान्त होइन, सनातन धर्मको त्यो सिद्धान्त होइन। कहाँबाट आयो त्यो चलन, अचम्मको चलन देखासिकी क्या। श्राद्धमा बिरालो बाँधेको छ त, श्राद्धमा बिरालो बाँध्नुपर्छ भन्यो, अर्कोले खोजेर ल्याएर पनि बाँध्दैन क्या।
स्वर्गमा खाने खेती हो रे।
खाइरहन्छ स्वर्गमा चामल खान्छन्, अमृत खान छोडेर स्वर्गमा कसले चामल खान्छ? जौ चामल तिल मकै स्वर्गमा खान्छन्?
तर खान्छ नि त।
त्यो चाहिँ बताएको छैन,
चराले होइन पितृले हो।
त्यो बताउनुहुन्छ। पितृहरूलाई दिनु नि गजबले भोग लगाएर भगवान्लाई भोग लगाएर दिनु। चौधौँसीको दिन श्राद्ध गरेर भन्छ शास्त्रले त। यस्तो पुण्यतम देश सत्पात्र मित्र लभ्य, जहाँ पुण्यतम देश छ, जहाँ सत्पात्र छ, हो त्यस्ता व्यक्तिहरूलाई दिनु गृहस्थले। भोजन भगवानलाई तयारी पारेर सात्विकी भोजन, छल नगरेर कपट नगरिकन शुद्ध अन्नलाई भगवानलाई भोग लगाएर ब्राह्मणलाई, भागवतलाई, पुण्यतम देशका सत्पात्रलाई केही दिनु रे, यथाशक्य दिनु। बेला बेलामा अर्चावतार भगवानका कहाँ कहाँ दिव्य देश छन् त्यो दिव्य देशमा घुम्नु, दर्शन गर्न जानु, गङ्गामा स्नान गर्नु, गण्डकीमा स्नान गर्नु, कौशिकीमा स्नान गर्नु, क्षेत्रको दर्शन गर्नु, वराह क्षेत्र जानु, मुक्ति क्षेत्र जानु, देवघाट महान क्षेत्र आउनु, गया जानु, कुरुक्षेत्र जानु, प्रयाग जानु, सोलाश्रम गलेश्वर जानु, के भन्नुहुन्छ, नैमिषारण्य जानु, फाल्गुन क्षेत्र जानु।
बराको अहिले बरायो बरा क्षेत्र गरायो
अनि हाम्रो कहाँ किन नपस्यो त त्यहाँ गएर सेतु जानु, प्रभास क्षेत्र जानु, कुशस्थली द्वारका जानु, वाराणसी, मधुपुरी, मथुरा, यी सब सरोवरहरूमा गृहस्थले घुम्नु, भगवानको उपासना गर्दै सन्तान जन्माउनु, सन्तानलाई पनि भगवानकै बनाउनु, भगवानकै वस्तु हुन् भनेर भोलि पर्सिको उत्तराधिकारी चयन गर्नु।
त्यही बरा क्षेत्र
यो 50 वर्षसम्म, त्यसपछि वानप्रस्थ हुनु 75 वर्षसम्म। वानप्रस्थ पति पत्नी मिलेर भगवानको उपासना गर्नु, देशमा कालमा उचित भएका जे जे कार्य हुन् त्यो कार्यहरू गरिरहनु, कार्य गरेर नछोड्नु, भगवानको उपासना गरेर नछोड्नु। र 50 वर्ष बित्दछ अनि 75 वर्ष बित्छ, बितिसकेपछि सन्यास हुनु। सन्यासीको पनि नियम बताउनुहुन्छ नारदजीले। सन्यासीले 8 घाँस मात्रै भोजन गर्नु, भुइँमा नराखिकन खानु, हातलाई जुठो नपारिकन खानु, सप्र्याङ सप्र्याङ गरेर खान्छ नि दुइटा सबै अम्लो मुखमा हालेर, त्यसरी सन्यासीले खानु हुँदैन अरे, अलग्ग खानुपर्छ। जुठो नपारिकन खाने अरे सन्यासीले, 8 घाँस मात्रै खाने। स्त्रीलाई छुन हुँदैन अरे, स्त्रीको स्पर्श नगर्नु, जानी जानी दुबो पनि नउखाल्नु, कसैको कसैले कसैको पक्ष नलिनु, सधैँ भगवानको जप गर्दा गर्दा अल्छी लाग्यो भने पाठ गर्नु, पाठ गर्दा गर्दा अल्छी लाग्यो भने फेरि जप गर्नु, पुनर्ध्याएत पुनर्जपेत, कामै त्यही सन्यासीको, अरू काम नगर्नु। मठाधिपतिहरू सन्यासीलाई निषेध गरेको छ, मठको अधिपति हो भनेर सारा सम्पत्ति मेरो हो भनेर सन्यासीले नभन्नु। तर भगवानको सेवाको लागि भने मठाधिपति दोष छैन भन्नुहुन्छ फेरि। जस्तै हाम्रो तोताद्रीमा, वेङ्कटाद्रीमा, आलवाल नगरीमा सन्यासी स्वामीजीहरू बस्नुहुन्छ, आचार्यहरू, त्यहाँ दोष छैन। चतुर्मासमा सन्यासीहरू एकै ठाउँमा बस्नु, व्रत गर्नु, यसरी 100 वर्षको आयु समाप्ति गरेर भगवानको लोकमा जान्छन्। त्यसपछि अब के सोध्न चाहनुहुन्छ भन्दा राजाले फेरि प्रश्न गर्नुहुन्छ, मनुहरूले के के राज्य गरे, कहाँ कहाँ कस्तो कस्तो गरे। पहिलो मनुको वृत्तान्त बताउनु भयो, अर्को मनु कस्ता हुन्छ, के हो, के नाम हो, सबै बताउनु पर्यो, सब बताउनुहुन्छ। वैवस्वत मन्वन्तरे भनिन्छ नि अहिले, सातौं मनुको नाम सप्तमी वैवस्वत मन्वन्तरे भनिन्छ नि अहिले। तीभन्दा अहिलेभन्दा पहिले स्वयम्भू मनुको कथा त हामीले सुनिहाल्यौँ, उनका सन्तानका कथाहरू पनि सुन्नुभयो राजन तपाईँले। अब सुन्नुहोस्, दोस्रो मनुको नाम हो स्वारोचिस, तेस्रो मनुको नाम हो उत्तम, चौथो मनुको नाम हो तिनी उत्तमका भ्राता तामस मनु। त्यस बेलामा भगवानले हरि रूपले अवतार लिनुभएको छ, गजेन्द्रले पुकारा गर्नुभयो। पूर्वजन्मका राजा हुनुहुन्थ्यो वैष्णव राजा, गुरुले श्राप दिनुभयो हात्ती बनिजा भन्नुभयो। किन भन्दा गुरु आउँदा पनि बसिरहेछन् क्या बिचरा, जप गरेर सधैँ आउने गुरु त पनि आउनुहुन्छ, बस्नुहुन्छ बैठकमा, म उठेर गएर साष्टाङ्ग गर्ला भनेर जप गरेर बसिरहेका रहेछन्।
अगस्त्य ऋषिले थाहा पाउनु भएछ, ए गुरु आउँदा पनि सधैँ आउने गुरुको हेला गर्छस्, हात्ती जस्तै भएर बस्छस् गजधम्म भएर भन्छ नि। गजधम्म भनेको के हो? हात्ती बसे जस्तै गजधम्म गरेर बस्छस्, जा त हात्ती नै बनि जा भनिदिनु रहेछ। हात्ती भन्नुभयो, पूर्व जन्मको स्मृति हराएनछ, सरोवरमा पस्नु भएको थियो, ग्राहले समातेछ। ती ग्राह पनि पूर्व जन्मका हुहु नाम गरेका, हाहा नाम गरेका, हा र हु दुईटा थिए, ती हा नाम गरेका गन्धर्व थिए अरे। सौभरी ऋषि तपस्या गरेर बसिरहनु भएको, गोडा तानेर पानीमा लगेछन्। ए गोही जस्तो समात्छस्, जा गोही बनि जा भनेर त्यो दुईटैको संयोग भएछ। एउटा ग्राहको पनि एउटा गन्धर्व, एउटा राजा, वैष्णव राजा, ऊ चाहिँ पाण्ड्य देशका राजा। पाण्ड्य देश भनेको गोदामजीको जन्म थलो क्या, त्यो पाण्ड्य देश हो। तपाईँलाई थाहा छैन होला कहाँ हो कहाँ देश भनेर। भारत देशमा तमिलनाडुमा पर्छ पाण्ड्य देश, जहाँ ताम्रपर्णी नदी, कृतमाला नदी बग्दछिन्, त्यो पाण्ड्य देश गोदामजीको अवतार भएको ठाउँ। मदुरै विष्णु आलवारको पनि अवतार त्यही हो, गोदामजीको अवतार थल पनि त्यही हो। दुईटाको संयोग भयो। के त संयोग हो त भन्दा जबसम्म भगवानको भक्तको पाउ समातिँदैन मेरो मोक्ष हुन्न, म फेरि गन्धर्व हुनु पर्यो भनेर ग्राहले गजेन्द्रलाई समात्नुभयो। गजेन्द्रले भन्नुहुन्छ त हो म त पूर्व जन्ममा वैष्णव थिएछ, अब यो ग्राहले समात्यो, भगवानलाई पुकार गर्नु पर्यो नि। भगवानलाई पुकार गर्नुभयो साटो मूल मूल भन्नुभएछ क्या, मूल मूल ग्राह ग्रस्ते गजेन्द्रे भनिन्छ नि। रूपति सर्वसम तार्क्षमारुह्य धावन व्याघूर्णम माल्यभूषा व्यसन परिकरो मेघ गम्भीर घोषा। बिचरा मूल मूल भनेको त देवताहरू म पनि मूल म पनि मूल भनेर सबैले टाउको उठाएछन्। भगवानले भन्नुहुन्छ तिमीहरू मूल होइन, तिमीहरू सबै शाखा हौ, अन्यानि अन्यानि देवता अङ्गहरू हुन् भगवानका अङ्ग तिमीहरू। भगवानले भनिबक्नुहुन्छ यिनले आफ्ना सन्तानलाई, आफ्ना पत्नीहरूलाई, हथिनीलाई, छावाहरूलाई यिनले बोलिरहेका छन्, बचाउनु पर्यो पिताजीलाई भनेर यिनीहरूले तानिरहेका छन्। तिनीहरूले तानुन्जेल म जान्न, उपाय गरुन्जेलसम्म म त्यहाँ उपस्थिति हुन हुँदैन, भगवानको नियम हो। द्रौपदीको सारी खिच्दाखेरि दुशासनले म पनि त याज्ञसेनी हुँ, म यज्ञबाट उत्पत्ति भएको भने पूर्णाहुतिमा जन्मिनु भएको द्रौपदी। द्रौपदीले आगोले केही गर्दैन त। द्रौपदी आमाको घरबाट जन्मेकी होइनन् नि, याज्ञसेनी हुन्, अयोनिजा लगाएको अग्निबाट, अग्निको पूर्णाहुतिबाट त्यो वस्त्र तानिछन् क्या, तिमीभन्दा म पनि बलियो छु, म पनि राजकुमारी हुँ, यज्ञबाट उत्पत्ति भएकी हुँ, पूर्व जन्मेकी ब्राह्मणकी छोरी, म आज क्षत्रियकी छोरी भएर जन्मे, राजाकी छोरी द्रौपदीकी छोरी भएर जन्मे, म द्रौपदी हुँ, मेरो नाम याज्ञसेनी हो भनेर च्यादर त्यो धोती तानिछन् सारी, जहाँ तानेको ती सर्र च्यातिएछ क्या, दाँतले पनि टोकिन अरे।
अग्निबाट।
भगवान आइबक्सेन। जब दुईटै हात छोडिदिन्, गोविन्द पुण्डरीकाक्ष रक्षमाम शरणागताम भनेपछि भगवान टुप्लुक्क यी भइबक्छन्, त्यतिबाट निस्किबक्सेको त नि भगवान। म आफ्नो रक्षा आफैले गर्छु भनेर कोसिस गरिरहँदाखेरि भगवान यहाँ गजेन्द्रलाई पनि भगवान आइबक्छ। प्रभु अब म डुब्न आँटे प्रभु भनेर जौ बराबरको जुन अंश हुन्छ नि त्यो अंश सुट डुब्यो भने हात्तीको मृत्यु हुन्छ। हात्तीको सुँड नै हात पनि हो नाक पनि हो, दुईटा इन्द्रियको काम एउटैले गर्छ। यस्तो सर्पले पनि आँखा हेऱ्यो भने सर्पले कान सुन्छ अरे, आँखा बन्द गर्यो भने सर्पको कान बन्द हुन्छ। चक्षु स्रव भन्छ नि, चक्षु भनेको आँखा, स्रव भनेको सुन्नेवाला, आँखाले सुन्छ अरे सर्पले, त्यस्तो भन्दा। त्यस्तै भगवानले हात्तीलाई दिनुभएको छ, हात्ती नै हात हो, त्यसको हात हो त्यो करी भन्छ, कर भनेको हात अरे। त्यसको चारवटा गोडा छन्, एउटा हात छ हात्तीको। बाँदरको दुईटा हात हुन्छ, दुईटा गोडा हुन्छ नि, त्यो होइन अरे। चारवटा गोडा, चारवटा खुट्टा, एउटा हात छ, करी। करी भनेको कर भएको, कर भनेको हात। भगवान तुरुन्त आइबक्छ, नारायण अखिल गुरु हे भगवान, चिच्याउनु भयो। भगवानले वैकुण्ठमा सुनिबक्छ अरे त्यो आवाज। रमा वैकुण्ठबाट लक्ष्मीलाई नभनिकन भगवान हाम पालिबक्छ अरे। केटाकेटी डुब्दाखेरि आमा बाउ नालीमा गएर पर्छन्, मेरो छोरो डुब्यो नि, लौ न जाऊ जाऊ जाऊ, ए मेरो छोरालाई निकाल्यो भने भन्दिनन् रे आमाले। के भन्छन्? भन्छन् भने आमा नै होइन, मेरो छोरो डुब्यो नालामा भनेर कुनै पनि आमाले अर्कालाई अराउन्नन्। अराउँछन्? अराउँछन् भने के भयो त?
अरू भने आमा नै होइन नि तिमी। कस्तो बतायो शास्त्रले हेर्नु त। त्यही भयो अरे भगवान आफै नै हाम फालेर आइबक्छ। भगवानको च्यादर पनि उही ब्रह्मलोकमै झऱ्यो अरे। गौडीले पनि ढिलो हिँडाउनु भयो, म छिट्टै निस्किन्छु, हे चक्र ल न जाऊ तिमी भनेर भगवानले चक्रलाई पठाइबक्छ। गजेन्द्रलाई मोक्ष गर्ने भगवानले पहिले त ग्रहलाई पो मोक्ष गराइबक्छ। गजेन्द्रको आपत्ति के को लागि गजेन्द्रले पुकार गरे भने मलाई आपत्ति पर्यो प्रभु, छेदन भयो, तिमीबाट एउटा दिव्य देवता निस्के, म त गन्धर्व हो प्रभु, मलाई मोक्ष दिइबक्छोस् भन्नुभयो। मोक्ष गए। गजेन्द्रलाई भगवानले उद्धार गरिबक्छो। गजेन्द्रको सुरमा कमलको पुष्प थियो, भगवानको पादरबिन्दुमा अर्पण गर्न भनेर टिप्न आँट्नुभएको। भगवानले टपक्क टिप्यो, बाबु यो पुष्प कहिले पनि नओइलाउने पुष्प म आफ्नो हातमा सधैँ राख्छु भनेर भगवानको हातमा अहिले पनि कमल छ। शङ्ख, चक्र, गदा, पद्म भनेको कमल त हो। पछि हेर्नु गजेन्द्र दिएको कमल अहिले पनि भगवानको हातमा छँदैछ। यहाँ त देखिन्न होइन, उहाँ सैया भगवानको हेर्नु, अस्ति मैले दर्शन गरेर हेरेको त कति राम्रो कमल बनाएको, दिव्य कमल, भगवान कति रङ्ग छ त्यो, आहा कस्तो राम्रो त्यो कमल। भगवानको भक्तले दिएको त्यो पुष्प भगवानको हातमा अहिलेसम्म पनि छँदैछ। शङ्खचक्र गदा पद्मधारी भनिन्छ। मोक्ष हुनुभयो गजेन्द्र पनि शरीर छुट्यो, फेरि जानुभयो मोक्ष। पूर्वजन्मको वैष्णव हुनुहुन्थ्यो, वैष्णवले त्रुटि गर्नुभयो, त्रुटि भएपछि हात्ती हुनुभयो, भगवानले कृपा गर्नुभयो, मोक्ष हुनुभयो। जसले कथा सुन्छ गजेन्द्रको जस्तै भगवानलाई पुकार गर्ने बुद्धि हुन्छ। अरूलाई पुकार नगर्नु आइतबारे सोमबारलाई, भगवानलाई पुकार गर्नु। तम्वीक्ष पीडितमज सासावतीर्य सग्राहमा सुसरसः कृपयोज्जहार ग्रहाद् विपाटित मुखात् अरिणा गजेन्द्रम सम्पश्यताम हरिरमु मुचनुश्रियाणाम। गजेन्द्र मोक्ष जसले सुन्छ भगवानमा भक्ति लाग्दछ। यस्तो बताउनुहुन्छ भगवानले भन्नुहुन्छ, सुदर्शन चक्र, पाञ्चजन्य, गङ्गा, तुलसी, द्वादशी तिथि जसरी पवित्र छन् यो कथा पनि त्यसरी पवित्र छ। अनि चौथो मनु सकियो, पाँचौं मनु हुनुहुन्छ। पाँचौं मनुको नाम रैवत मनु। रैवत मनुको पालामा देवताहरूले समुद्र मथन गरे अरे भन्नुभयो। सुनाइदिनु कथा भन्नुभयो सुखदेव स्वामीले। देवताहरू र दैत्यहरूको मेलमिलाप गर्नको लागि भगवानसँग प्रार्थना गरे, भगवान हामी अजर हुनु पर्यो, अमर हुनु पर्यो, के गर्नु भन्दा दैत्यहरूसँग मित्रता गर। त्यो काम त हामी गर्दैनौँ, गर्दैनौँ भने तिमीहरू अजर पनि हुँदैनौ, अमर पनि हुँदैन। केही कामको लागि त केहीसँग शत्रुसँग पनि सहयोग लिनुपर्छ बाबु हो। कसरी सहयोग लिनु त भन्दा सर्पले मुसासँग मित्रता लगाएको जस्तो गरेर मित्रता गर न, भगवानले भनेको सर्पले मुसासँग कसरी मित्रता लगायो त्यस्तै प्रकारको मित्रता गर। भगवानले सिकाइबसेको बुद्धि। सर्प थियो अरे, सर्प बुढो भएछ, के बुद्धि सिकेछ त भन्दा मुसाको पालमा, सर्पको घर हुँदैन, मुसाको पाल लिएर गर। ए मुसा भान्जा, मुसा भान्जा, म त अब फलाहारी भएको छु, अन्न खान्न, माछा मासु पनि खान्न, मलाई तिमीहरूको घरमा बस्न देऊ भनेछ। कसले? सर्पले। हामीलाई खानालाई होला नि त भन्दा होइन, 1 2 3 खान्न प्रतिज्ञा गरेछ। मुसाहरू बिचरा सिधा मुसाहरू बस्न दिएछन्, पालभित्र भित्र गएर बस्छु भनेछ। दुई चार दिन त पेटमा पटुका बाँधेर बसेछ बिचरो सर्प, खान्न अब म केही पनि गर्दिनँ भनेर। जब दुई चार दिन भएपछि त अब भोकलाई कसले जित्न सक्छ? शोकभन्दा भोक ठुलो रे क्या महाभारतमा। गान्धारीले भगवानले भनिरहेको गान्धारी के को शोक गर्नुहुन्छ? सय भाइ मरिसके, म शोक नगर्नु। शोक होइन, शोकभन्दा भोक ठुलो, पहिले खानुस्। अह म खान्न। भगवान छोडेर गइबक्छ। 15 दिन भयो, 20 दिन भइसक्यो, त्यो लासहरू गनाउन थालिसके। अब भोकले मर्न थाल्नुभयो। अनि त्यही छोराहरूको लासलाई थुपारेर अनि त्यो रुखमा फल्ने एउटा जिलेबी हुन्छ अरे क्या, देखा छ? रुखमा फल्ने, कहिले देखा छ?
खजुर जस्तै हुन्छ।
देखा छ? यसो बटारिएको हुन्छ नि, हो त्यो जिलेबी अरे, त्यो जेरी जस्तो वृक्षको। आफ्नै छोराहरूको लास राखेर लासमाथि आफू चढेर रुखमा भएको त्यो वृक्ष अहिले पनि छँदैछ कुरुक्षेत्रमा। त्यो बटारिएको फल क्या, त्यो जेरी जस्तो हुन्छ, त्यो खाइन अरे। भगवान हाँस्नुभयो, गान्धारी शोक ठुलो कि भोक ठुलो भन्दा भोकै ठुलो प्रभु। भोक लाग्यो यसलाई पनि, सर्पलाई। मुसाहरू सबै खोज्न, आहार खोज्न सबै बाहिर निस्केछन्, अन्तिमको मुसालाई च्याप्प फलार गर्दछ यसले, सर्पले। गर्दै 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 संख्या घट्यो।
मुसाहरूले मिटिङ गरे, आकस्मिक बैठक बसेछ। हामी किन घट्दैछौँ साथी हो, गर्न त भन्दा धेरै घटेछन्। है चियो बस, अब राति चियो बस्न थालेछ। एउटा मुसा थाहा पाएछ आफ्नो ज्यानलाई माया मारेर बसेको, सर्पले त अन्तिममा जो हुन्छ उसलाई खाँदो रहेछ, ल भागौँ अब भनेर सर्पले पनि दुई चार दिन खान पाइहाल्यो। सर्प पनि निस्क्यो, मुसाहरू पनि भागे। आफ्नो काम सर्पले सिद्ध गरे जस्तै देवता हो, जाऊ दैत्यसँग मित्रता गर भनेर भगवानले लगाइदिइबसेको छ। एउटा मेल हो क्या, भगवानको आज्ञा हो। त्यही भन्नुहुन्छ अहि मुसकवत् देव, छैन यहाँ प्रमाणित छ नि, अहि मुसकवत् देवाः हर्षस्य पदवीं गतैः अरियोपि सन्देया सती कार्यार्थ गौरवे। आफ्नो काम साधना गर्नुपर्छ भने शत्रुसँग पनि मित्रता गर। देवताहरू गए, पहिले त मान्नु भएन अरे। दैत्यहरूको राजा हुनुहुन्थ्यो बलि महाराज, विरोचनका छोरा बलि, प्रहलादका पनाती। यस्तो भन्नुहुन्छ। अब के भयो त? शुक्राचार्य गएर सोध्नु भन्यो। शुक्राचार्य भन्यो देवता तिमीले यहाँ छल गरे त होइन भन्दा होइन, छल गरे होइन गुरुदेव। ल त्यसो भए आज्ञा दिनुभयो अमृत वसनको लागि कहाँ जाने त भन्दा मन्दराचल पर्वतलाई ल्याउने। सबैले पर्वतलाई उठाए, देवताले, दैत्यले, दानवले सबैले उठाए। ऋषि महर्षिहरू पनि जानुभयो, उठाउन सक्नु भएन, पर्वतले सबै देवतालाई थिचिदियो। गौरीलाई भगवानले आज्ञा दिए, बक्सु गौरीलाई आफ्नो चुच्चोमा टुप्पोमा टपक्क टिपेर, सानो सानो चराहरूले किरालाई टिपे जस्तो गरेर मन्दराचल पर्वत पनि 100 कोषको छ अरे त्यो, 100 योजनको ल्याएर समुद्रमा राखिदिनु भयो, समुद्रमा डुबेछ। भगवान दहीमै मदानी डुबो प्रभु, कछुवा बनेर भगवानले उठाइदियो बक्सु। मथन गरेर सुनेको अब खोइ त नेति, खोइ त बासुकीलाई नेति बनाउनु रहेछ। एकापट्टि देवता एकापट्टि दैत्यहरू खिच्न थाल्दाखेरि दैत्यहरूको पुच्छरपट्टि परेछ पालो। दैत्यहरूले भने हामी त पुच्छर छुँदैनौँ, त्यो पनि सर्पको पुच्छर, सर्पको पुच्छर अमङ्गल हुन्छ अरे। भगवानलाई सोध्छ देवताहरू, भगवान के गरौँ भन्दा भइगयो, साइड भइहाल्यो, जाओ। मुखपट्टि दैत्यहरूलाई, पुच्छरपट्टि देवताहरू गए, घ्यारगुर घ्यारगुर गरेको घ्यारगुरै भएन छ। कसरी भएन त? तलबाट कछुवाले माथिबाट अझै त भगवानले थिच्नु भएको छ अरे। भगवान सकिएन प्रभु भन्दा पख म पनि सहयोग गर्छु भनेर भगवानले देवतापट्टि एक रूपले, दैत्यपट्टि अर्को रूपले, अनि घ्यारगुर घ्यारगुर गरेको त नछोपेको दहीबाट के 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 निस्किन्छ नि, साइला दाई, जेठा दाई, माइला दाई, के के निस्किन्छ नरे नछोपेको दहीबाट। त्यस्तै गरेर कालो कालो मुस्लो के के निस्क्यो, के के निस्केछ। भगवान के आयो प्रभु, यो त राको आयो, कालो कालो छ एकदम ठुलो मुस्लो आयो, सुनामी आयो जस्तो क्या। योहरू बाँच्दैनौ, यो आयो भने त बाँच्दैनौ, भाग यहाँबाट, कहाँ जानु प्रभु, जाऊ कैलाश, शिवजीलाई पुकारा गर। हेर्नु देवताहरू कति स्वार्थी, आफू बाँच्नको लागि शिवजीलाई गएर प्रार्थना गरे। के हो प्रभु यो? यसको नाम हाल हल, हाल हल कस्तो नाम रहेछ, हल हल होइन, हाल हल अरे, हाल हल नाम गरेको विष। शिवजी हामीलाई बचाउनु पर्यो। के भयो बाबु हो? विष निस्क्यो, विष हजुरले खानुहोस्, हामीलाई बचाउनुहोस् अरे। कस्ता देवता, हजुरले विष खानुहोस् मलाई बचाउनुहोस् भन्ने। यस्ता देवताहरू पनि हामी पूजा गर्ने फेरि हामी कस्ता मूर्खहरू त, आफूहरू बाँच्नको लागि होइन, त्यही होइन यहाँ प्रार्थना गरे भइगयो। बिचराहरू भागवत हुनुहुन्थ्यो शिवजी, यी राजसी भागवत भए पनि भागवतै हुनु, वैष्णव हुनु भनेर पार्वतीलाई सोध्नुहुन्छ, पार्वती यी भागवतलाई आपत्ति परेछ राजसी भागवतलाई, भगवानको भक्त हुन् नि त, भगवानको भक्त भए पनि तिनीहरू राजसी हुन् क्या, आपत्ति परेछ म विष खाउँ कि खाउँ नखाउँ भन्दाखेरि पार्वतीले पनि खाइबक्छस् भनिछन् अरे। कस्ती श्रीमती, कस्ती श्रीमती आफ्नो श्रीमानलाई विष खुवाउनलाई सहमति दिने, थाहा भएर हो, ठिक थाहा भएर बहिनीले नानीले ठिक भन्यो। यहाँ त्यही भन्नुहुन्छ सुखदेव स्वामीले। राजा सोध्नुहुन्छ किन त्यसो भन्नुभयो त पार्वतीले भन्दाखेरि प्रभाव ज्ञान न मोदता, भगवानको प्रभाव, शिवजीको प्रभाव, देवदेव महादेवको प्रभावलाई बुझेर कल्याण हुन्छ भने खाइबक्सोस् भनेर आज्ञा दियो। विष कसरी खाने त? विष चाहिँ अजुलीमा खाने रे, पानी अजुलीले खानु हुँदैन, विष खाए बराबर हुन्छ। त्यसै अजुलले पानी नखानु। त्यसैले आजकल मान्छे बोतल ढड्काउँछन् नि, त्यही होला, अजुलले पानी खानु हुँदैन भनेर अनि बोतलले ठाडो पारेका, थाहा पाएछन् क्या बिचराहरूले। तर बोतलले पनि पानी खानु हुँदैन, गिलासमा खानु होइन। ढुङ्गे धारा त खाइन्छ नि होइन, ढुङ्गे धारामा खाएको हो कि होइन तातो पानी यसरी खाने अरे।
अझै खाइन्छ त,
ए बाबा धारा छ नि यहाँ अग्निकुण्ड, यसरी खाने।
त्यहाँ खाइन्छ त। यसरी खाने रे क्या।
हजुरले खानु हुँदैन। महात्माले भन्नुभयो त्यो विष सबै मेरो मुखमा आओस् भन्नुभयो, हजुरलीमा थाप्नुभयो, उच्च तानिदिनु भएछ। तानिसकेपछि निल्न मात्रै बाँकी छ, सबै विष निल्नु भएछ। खाँदाखेरि अलिअलि चुहिएछ, सर्पहरूले बिछिएले टिपेर खाइहाले। शिवजीले निल्न आँट्दाखेरि बल्ल होस आएछ, होइन मेरो भित्र त हरि पो भक्सिन्छ त। आहा, मेरो हरि भगवानलाई पोल्ने पनि यो विषले। अब फालौँ भने बाहिर देवताहरू मर्ने, खाउँ भने मेरो हरिलाई पोल्ने। ल प्रभु के गर्ने भन्दाखेरि कण्ठमा राख्नुहोस् भन्ने आज्ञा आएछ। यहीँ राख्नु भएछ कण्ठमा, कण्ठ निलो भएछ, नाम रह्यो नीलकण्ठ। बुढा नीलकण्ठ भन्छ नि भगवान, बुढा नीलकण्ठ भगवान विष्णु भइबक्छ। संसारमा सुन्नु, संसारमा विष खानलाई कसले आदर गर्छ? आफू खाएर मर्न आँटेको, यो विष खाएर मर्न आँटेको भने कसरी पूजा गर्छन्? त्यो त हत्यारो हो। तर शिवजीलाई कसले हत्यारो भन्छ? भन्छ कसैले? नीलकण्ठ भगवानको पूजा गर्नुपर्छ भन्छन्। गहना भयो अरे, यच्चकार गले नीलम तच्च साधोर विभूषणम। अब फेरि मसन भयो, राम्रा राम्रा गाईहरू निस्केछन्, अविर्धानी राम्रा राम्रा गाईहरू। ए गाई कसले पाल्ने? आजकल कसैले गाई पाल्दैन होइन, टिभी पाल्छन्, मोबाइल पाल्छन्, कम्प्युटर पाल्छन्। ब्राह्मणले पालेको त हत्या गर्छन् होइन त। ब्राह्मण र ऋषि महर्षिले भन्नुभयो हामीलाई गाई दिनुहोस् भन्नुभयो। एउटा गाई वशिष्ठले, एउटा गाई जमदग्नीले, एउटा गाई भृगुले, सबले पाँचवटा गाईलाई हविर्धानी पञ्चधेनु भनिन्छ नि, ती पाँचवटा धेनुलाई बाँडियो, सबै कामधेनु हुने यिनीहरू। अब फेरि मथन हो, राम्रो घोडा निस्क्यो, सेतो भएको घोडा, शरीर सबै सेतो। कसले लिने भन्दाखेरि भगवान यो त मलाई दिइबक्छ छैन, मलाई मन पर्यो भन्नुभयो बलिले, ल लैजाऊ तिमी, बलिले लिएर गए। फेरि मथन भयो, ऐरावत हात्ती निस्क्यो, चारवटा सुँड भएको राम्रो सेतो हात्ती। भगवान यो त मलाई मन पर्यो, बलिले लग्यो, अब म लान्छु भन्नुभयो इन्द्रले, इन्द्रले लानुभयो ऐरावत। फेरि मथन भयो, निलो निलो मणि, अत्यन्त राम्रो चम्किलो, सबैको आँखालाई तान्ने खालको एउटा पद्मराग मणि निस्क्यो। भगवानले भन्नुहुन्छ देवता हो तिमीहरूले आफू आफू पालो पायो, अब मेरो पालो भनेर माथि अजित भगवानले त्यो पद्मराग मणि लिइबक्स्यो। पद्मरागको नामै कौस्तुभ हो, त्यसको नाम कौस्तुभ हो। त्यो कौस्तुभमणि भगवानको छ नि, कौस्तुभाक्षम अभूत रत्नम पद्मरागो महोदधे। मणि निस्केको समुद्रको मथनबाट। फेरि मथन भयो, पारिजात निस्क्यो। यो पारिजात बोटकले फुलबारी कसलाई चाहिन्छ? हामीलाई चाहिँदैन भने दैत्यहरूले। ऋषि महर्षिले पनि भन्नुभयो हामी कहिले फुलबारी जप गर्नु कि फुलबारी गर्नु? देवताहरूले भने जाऊ त्यसो स्वर्ग जाओस् भन्नुभयो। पारिजात स्वर्गमा गयो, कल्पवृक्ष जे चिता त्यही पाइन्छ। फेरि मथन भयो, राम्रा राम्रा अप्सराहरू निस्केछन्, मेनका तिलोत्तमा नाम गरेका। कहाँ जाने यिनीहरू? हामीलाई चाहिँदैन भनेछन्, ती पनि स्वर्गतिर गए। फेरि मथन भएछ, एउटा अभद्र, अभद्र भनेको अलक्षिणी भन्छ नि, अलक्षणी निस्किनु भएछ। अलक्षिणीलाई कसले लुचाइ गर्ने त? अब कसैले लुचाइ गर्ने? सबै टाउको फर्काए, हामी त चाहिँदैन चाहिँदैन चाहिँदैन। भगवान्ले भनेको भगवान हजुरले मलाई उत्पत्ति गराएको हजुरले राख्नु पर्यो भन्दा हजुरले म पनि त राख्दिनँ त, हजुर हिँड्नु त भन्दा लक्ष्मी माता र ती अलक्षण ज्येष्ठा जसलाई भनिन्छ, त्यो ज्येष्ठा र आमा हिँड्ने कोसिस गर्नु पऱ्यो, जाने आउने जाने आउने। भगवान्ले भनिबक्सिन्छ लक्ष्मी चाहिँ आएको राम्रो, तपाईँ चाहिँ गएको राम्रो भनिबक्सिन्छ। ज्येष्ठा चाहिँ गएको राम्रो रे, लक्ष्मी आमा आएको राम्रो। लक्ष्मी आमाले भने त्यसो भए म कसलाई विवाह गर्नु त भन्दा ज्येष्ठा चाहिँ गएर तपाईँ बस्नु पिपलको बोटमा, म तपाईँसँग भेट गर्न शनिबारको दिन आउँछु भनेर भगवान्ले पठाइबक्छ अरे। होइन, भेट होला शनिबार भन्दैनन्, फुर्सद छैन भनेर भन्छन् पनि आजकल त। शनिबार भेट गर्ने त पिपललाई मात्रै भेट गर्न जाने रे, अलक्षिणले छुँदैन अरे आफूलाई भनेर अनि पिपलमा पानी चढाउँछन् नि। लक्ष्मी माताले वरमाला लिएर गइबक्सेको छ। सबै देवताले इच्छा गरे। आमाले भन्नुहुन्छ यी सबैलाई म रूप औदार्य वय वर्ण मेरो कसैसँग पनि मिल्दैन, कसैमा के दोष कसैमा के दोष। ब्रह्मा रजोगुणी हुन्, शिवजीको काखमा पार्वती छँदैछन्, इन्द्र तमोगुणीका हुन्, कहिले रिस उठ्छ कहिले के हुन्छ, शची देवी छन् फेरि साथमा, सौदामाथि जानुहुन्न भन्दै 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 सबैलाई पन्छाउँदै पन्छाउँदै सबै सकिएछन्। देवता, गन्धर्व, यक्ष, किन्नर, असुर, दैत्य। मैले जसलाई चाहेको उसले मलाई चाहेको छैन, भगवान उता फर्किबक्छ रहेछ अरे।
पछाडिबाट लगेर भगवानलाई माला लगाइदिनु लक्ष्मी माताले। देवताहरूले जय जयकार गरे, बोलो लक्ष्मीनारायण भगवानको। त्यस बेलादेखि लक्ष्मीनारायण भगवानको उपासना भयो। त्यसपछि फेरि मथन भयो। मथनपछि बालुली नामरीको मदिरा निस्क्यो। मदिरा दैत्यहरूले लिएर गए। चन्द्रमा निस्किनु भयो। चन्द्रमालाई देवता हो, देवता तिमी देवता बन भनेर देवता बनाउनु भयो। फेरि निस्केको कलश निस्क्यो, सुवर्णको कलश। के हो प्रभु यो भन्दा हो त्यही हो अमृत कलश। उच्च माने मत्स्य माने महोदय भनिन्छ नि। कलशबाट कलश उत्पत्ति भयो, अमृत निस्क्यो। अमृत लिएर निस्किने व्यक्ति पनि निस्किबक्स्यो, धन्वन्तरी भगवान। धन्वन्तरी भगवानको पनि उत्पत्ति भयो। अब जो अमृतको कलशलाई दैत्यहरूले छिनेर लगे, आपसमा बाँड्ने बुद्धि भएन, झगडा गर्न थाले। नत्वम नत्वम भन्दै तैँले होइन तैँले होइन, म खान्छु म खान्छु। बाँड्ने बुद्धि भए पो बाँडेर खाइसकिन्थ्यो अरे। देवताहरू भएको भए भेटे भए खाइसक्थे अरे। तर यिनीहरूले दैत्य स्वभाव भएका व्यक्तिले बाँड्न जान्दैन, केवल खान मात्रै जान्छ, लिन मात्रै जान्दछन्। अहम पूर्वम अहम पूर्वम जस्तो छ। अब के भयो त? दैत्यहरूले चोरेको देवताहरूको मुख सुको, प्रभु के गर्ने भन्दा उपाय गर्छु। अत्यन्त राम्री जरिजुट्ट गहना लगाएर सोह्र श्रृङ्गार गरेर लक्ष्मी माता जस्तै बनेर भगवान श्री रूपले अवतार लिइबक्स्यो मोहिनी भगवान। बोलो मोहिनी भगवानको। यसरी अमृतबाट के अरे गाईबाट उत्पत्ति भएका सम्पूर्ण वस्तुहरू 14 प्रकारको रत्न निस्केको अष्टम स्कन्धलाई रत्न स्कन्ध पनि भन्छन्। कार्तिक महिनामा मङ्सिर महिनामा यसको पाठ गर्नु अरे, सम्पत्तिको कहिले कमी हुँदैन भनिन्छ। भगवानले अमृत लिइबक्स्यो हातमा, सबैले दिए, बाँडी बक्स्यो। सूर्य र चन्द्रमाको बीचमा स्वरभानुले हात पसारेर थापिहाल्यो, खाइहाल्यो। भगवानले चक्रले छेदन गरिबक्स्यो। न त्यसको टाउको मरो न त्यसको धडै मरो, दुइटै जीवित भयो। अमृत खाएको छ, मरेन। एउटा राहु एउटा केतुको भन्छन् आकाशमा। ए देवताले छल गरे, युद्ध गरौँ भने युद्ध गरेको त बलि महाराजलाई इन्द्रले मारिदिए। फकाएर मेरा चेला चेलीलाई फकाएर लगेर मार्यो यो इन्द्रले। जब पनि देवताले छल गर्यो भने शुक्राचार्यले जीवित भएका मरेका सम्पूर्ण आफ्ना दैत्यहरूलाई जीवित पार्दै पार्दै सञ्जीवनी बुटीद्वारा पार्दै पार्दै बलिलाई पनि जीवित गराएर यज्ञ गराउनुहुन्छ। बाबु इन्द्रलाई जित्ने खालको म तिमीलाई यज्ञ गराउनेछु। यज्ञ गर्नु, यज्ञको पूर्णाहुति भयो। पूर्णाहुतिमा ठुलो रथ निस्केछ, सुवर्णको रथ। के गर्ने गुरुदेव, के गर्ने भन्दा जाऊ स्वर्गमा आक्रमण गर। स्वर्गमा आक्रमण गरेपछि बृहस्पतिलाई सोध्नुहुन्छ इन्द्रले, के आयो प्रभु भन्दा बलि आयो गुरुको शक्ति लिएर। गुरुको शक्तिको अगाडि कसैको केही बल चल्दैन। त्यस कारणले गुरु बनाउनु, गुरु छैनन् भने गुरुको आवश्यक पर्छ देवताहरूलाई पनि भन्नुभयो। भागाभाग गरे, भगवानलाई पुकारा गर्नुभयो देवताहरूले। भगवानले भन्नुहुन्छ बेला आउँछ पख बाबु तिमीहरूलाई, समय पर्ख, अब जप गरेर बस। अहङ्कार गर्थ्यौ नि, अहङ्कार नष्ट गर्नको लागि जप गरेर बस। जप गरेर बसे, समय आयो। एक दिन त अदिति महारानीले भगवानलाई प्रार्थना गर्नुहुन्छ, कश्यप प्रजापतिलाई व्रत गरेर 13 दिनको भन्नुभयो, पयो व्रत गर्नुहुन्छ, वरदान दिइबक्छु, हजुरको पुत्रको रूपमा आउँछु भनेर भगवान आफै पुत्रको रूपमा आएको अवतार। जन्मिने बित्तिकै आमा म त हजुरको काम गर्न आएको, म त हिँडेँ भन्नुभयो। कमण्डलु लिएर, दण्ड कमण्डलु लिएर, पहेँलो वस्त्र लगाएर भगवान त यज्ञको ठाउँमा, यज्ञ बाटमा पुगिबक्स्यो अरे, गङ्गा किनारामा। भिक्षाम देही भन्दै बलि महाराज भनिन्छ, ब्राह्मण देवता तपाईँको कहाँबाट आउनु, मलाई भिक्षा दिनुहोस् भन्दा भिक्षा दिन्छु, के माग्नुहोस्, के के चाहिन्छ माग्नुहोस् भन्दा मलाई अरू केही चाहिँदैन, गाई चाहिन्छ कि सुन चाहिन्छ कि गाउँ चाहिन्छ कि भन्नुहुन्छ, मिठो खानेकुरा चाहियो कि भन्दा मलाई केही चाहिएन। के चाहियो त भन्दा हजुरका कश्यप प्रजापति, हजुरका हजुरबा हिरण्यकश्यप कस्ता बलिया, हिरण्याक्ष झन् बलिया, हजुरका पिता प्रहलादजी झन् त्यस्तै, विरोचन त्यस्तै, त्यस्ता कुलमा जन्मिनु भएको बलि महाराज, मैले मागेको कुरा दिनुहुन्छ होला नि भन्दा कति मिठो कुरा गर्नुभयो ब्राह्मण देवता, माग्नुहोस् जे भए पनि दिन्छु भनिहाल्यो। शुक्राचार्यले भन्नुहुन्छ, ए बलि यता आइज, साक्षात विरोचन अरे, साक्षात एष वैरोचन साक्षात, हे विरोचनको छोरा, साक्षात भगवान विष्णु हो, नाड हो, छल गरेर आएको देवताको कार्य साधन गर्नको लागि।
दिन्न भन्देऊ। गुरुदेव मनबाट संकल्प भएपछि दिन्छु भन्नै पर्छ। मनबाट हुनु नै संकल्प हो क्या त, कुश तिल जौ समातिरहनु पर्दैन। शुक्राचार्यले भन्नुभयो कुश तिल जौ ओम तत्सत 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 भनेर गरेको पो त त्यो संकल्प हुन्छ त। मनबाट भएको केही पनि दोष लाग्दैन। जाऊ, प्राण बाँच्छ भने, वृत्तिको नष्ट हुन्छ भने, स्त्रीको हत्या हुन्छ भने, गाईको हत्या हुन्छ भने त्यहाँ झुटो बोल्नु कुनै प्रकारको दोष छैन। तिम्रो वृत्ति सबै लान्छन् अहिले विष्णुले। गुरुदेव बरु हजुरलाई छोड्छु, मैले गरेको प्रतिज्ञा छोड्दिनँ भन्नु। त्यसो भए जा, मैले भनेको मान्दैनस्, तेरो सम्पत्ति सबै नष्ट होस्। शुक्राचार्य जानुभयो। वामन भगवानले भन्नुहुन्छ बलिदेव गुरुदेव रिसाउनु भएको छ, फेरि आउनुहुन्छ फर्केर र संकल्प गरिहाल्नु भनेर भगवानले संकल्प लिनुभयो हातमा ओम तत्सत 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 भनेर भगवानले संकल्प पढिबक्स्यो। अब दिनेवाला पनि काश्यप गोत्र, लिनेवाला पनि काश्यप गोत्र। हेर्नु त यहाँ त कति अप्ठ्यारो परेछ, यहाँ सगोत्री रहेछ हैन। भगवान पनि कश्यपको छोरा काश्यप गोत्र, यिनी कश्यपका नाति अनाति, कश्यप कश्यपका छोरा हिरण्यकश्यप, हिरण्यकश्यपका छोरा प्रहलादजी, प्रहलादजीका छोरा विरोचन, विरोचनका छोरा बलि, ऊ पनि काश्यप, ऊ पनि काश्यप। दिन थाल्नुभयो कति चाहियो त भन्दा 3 पाउ पृथ्वी मलाई चाहियो जल। बलिले पनि लिनुभयो, भगवानले पनि थाप्नुभयो। बन्दिया बलिले के गरिन्? जल राखिदियो। ओम तत्सत तत्सत काश्यप गोत्रोत्पन्नाय बटु वामनाय त्रिपद परिमिताम गाम दातुम उत्सृजे भन्ने बित्तिकै जल हातमा पर्यो। पर्ने बित्तिकै भगवान त कति ठुलो भइबस्छ, कति ठुलो भइबस्छ। बोलो त्रिविक्रम भगवानको। हेरेको हेरे हेरेको हेरे छक्क परेछ, सानो भुसुना बराबर हुनु अरे बलि महाराज। आफ्नो देब्रे पाउ त भगवानले पुर्याइबक्छ ब्रह्मलोकमा। ब्रह्माजीले देख्नुभयो भगवानका ती पाद चिन्हहरू, वन्दे भुजाङ्कुश यवा ध्वज चक्र रेखा स्वस्तष्ट कोण कुलिशाङ्कित दक्षिणाङ्घ्रिम बिन्दु त्रिकोण धनु रम्बर मत्स्य शङ्ख, 9 प्रकारका चिन्ह भगवानका देब्रे पाउमा पाउ धुनु भएछ। धोएर जुन कुर्कुच्चाबाट पाउ तल आयो नि जल, त्यो जललाई कमण्डलुमै राख्नु भएछ ब्रह्माजीले। हेर्नु त्यो पोख्ने समय पनि आउँछ क्या, अहिले राख्नुभयो। सधैँ चाहिन्छ नि, श्रीपाद चाहिँदैन भगवानको चरणोदक। आचार्य पनि त हो नि भगवान, ब्रह्माजीको आचार्य होइन। आचार्य चरणोदक नखाइकन त केही गर्ने हुँदैन, चिया पनि खानु हुन्न, पानी पनि खानु हुँदैन, श्रीपाद नखाइकन शरीरै चोखिँदैन क्या, भागवत सुन्ने योग्यता पनि हुँदैन। त्यसकारण श्रीपाद तीर्थको ठुलो महत्व हो, भगवानको तीर्थभन्दा पनि श्रीपाद तीर्थको महत्व। कसै कसैले भन्छन् गण्डकीको जलमा श्रीपाद तीर्थ खानुहुन्छ कि हुँदैन स्वामीजी भनेर सोध्छ, के भन्ने, हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ। नदीमा गुरु पनि स्नान गर्न जानुभयो, आफू पनि गइयो भने अगाडि आचार्यले स्नान गरेको जलमा आफूले स्नान गर्नुहुन्छ। तीर्थमा स्नान गर्नुभयो त, श्रीपाद तीर्थमा स्नान गर्नुहुन्छ त? किन गरे? शास्त्रले छुट दिएछ नि। यहाँ श्रीपाद तीर्थको महत्व र गंगा जलको महत्वको आफ्नो आफ्नो ठाउँमा महत्व छ, धेरै महत्व जमेपछि झन् ठुलो महत्व भयो, बृहत महत्व भइदियो गंगा जलमा होइन। गण्डकीको जलमा श्रीपाद तीर्थ लिनुहुन्छ कि हुँदैन? जेबाट बस्दा के भनिरहनु पर्छ, सधैँ लिन्छन्।
तुलसी राखेको जलमा
तुलसी राखेको जलमा तुलसी राख्नु त केवल जल शुद्धि गरे हो। अब गण्डकीको जल राखिसकेपछि तुलसी राख्नु हुँदैन र श्रीपाद तीर्थ लिँदैन
हुन्छ भन्नुहुन्छ,
हुन्छ, जलको शुद्धिको लागि राख्यो त्यो।
हुन्छ भनेर हामीले लिने गरेका छौँ। गुरु नै भगवान भनेपछि के त?
अब गण्डकीको जलमा श्रीपाद तीर्थ लिनुहुन्छ भने त तुलसी राखेको जलमा किन नहुनु?
भगवानै गुरु नै भगवान के?
आफै बुझ्नु न। गुरुलाई यदि मानिस भन्ने हो भने श्रीपाद तीर्थ लिने भएन होइन। मानिस भन्नुहुन्छ त गुरुलाई, आचार्यलाई मानिस भन्नु, आचार्यलाई मानिसमा नगन्नु भने 72 वाक्यमा छैन। त्यसपछि अर्को पाउ सारा ब्रह्माण्डका सबै जति छन् नि यो लोकलाई ढाकिदिएको परमात्मा। तेस्रो खोइ भन्नुभयो भगवान्ले। अब खोइ 3 नम्बरको पाउ खोइ कहाँ दिन्छौ? तार्तीयस्य कुतो गति। अरे 3 पाउ दिन्छु भन्यो, 2 पाउ सकियो तिम्रो राज्य, तिम्रो सम्पत्ति सबै सकियो। अब तेस्रो खोइ, तेस्रो दिन सक्दैनौ भने तिमी नर्क जाऊ भन्नुभयो। मुख कालो भयो बिचरा। विन्ध्यावली हेर्नु, विन्ध्यावली भनेको धर्मपत्नी, पतिलाई धर्मबाट विचलित नगराउनेको नाम हो धर्मपत्नी। धर्मबाट विचलित गराउनेको नाम के हो? पाप पत्नी। धर्मै छोडाइदिन के भन्छन्? पाप पत्नी। धर्मपत्नी भनेको के हो? धर्ममा रक्षा गर्न शक्ति भएकी पतिको नाम बलि, उनको नाम के हो? विन्ध्यावली। चार अक्षर, दुईटा अक्षर बढी छ नि। बुद्धि दिइन्, महाराज किन सानो मुख पार्नुहुन्छ? हजुरको यो 3.5 हातको शरीर हजुरको हो, शरीरै भगवानलाई अर्पण गरिदिनुहोस् न। त्यो पनि एउटा क्षेत्र हो, शरीर होइन, शरीर क्षेत्र भनिन्छ नि। शरीरम क्षेत्र मिथ्या हो, 13 अध्याय गीतामा हेर्नु त भगवानले पनि भन्नुहुन्छ शरीर भनेको क्षेत्र हो, यो खेत हो क्या, खेत। भगवानलाई फल फल्ने खेत अरे क्या, आत्मरूपी फल फलाउनु, सुकिलो बनाउनु, सफा पार्नु भगवानको खेत हो यो। भगवानको खेतमा फोहोर पार्न मिल्छ, डस्टबिन बनाउन मिल्छ, जे पाए त्यो हँसुर्न मिल्छ। आफूले फोहोर फालेको चाहिँ हातमा समातेर हातमा अन्य प्रकारको पन्जा लगाएर ट्र्याक्टरमा राख्छौँ आफूले फालेको फोहोर। भगवानले बनाएको यो पवित्र स्थलमा चाहिँ फोहोर पार्ने हो, जे पाए त्यो हाल्ने हो, या डस्टबिन बनाउने हो। आफ्नो शरीर दिनुहोस् हो त नि। वृन्दावली ठिक भन्यो, धर्मपत्नी भनेको यो अर्थ हो। ल प्रभु हजुरको पाउ मेरो शिरमा राखिबक्सोस्। त्यसो भए त देउ न त शिरै भन्नुभयो भगवानले, देउ शिरै भयो। बोलो देउ शिरै भगवानको। देउ शिरै भने के रहेछ? भगवानलाई आफ्नो शिर दियो हो। आजकल फेसन भएको छ देउ शिरै देउ शिरै अरे। के भनेर छ? यो शिर कसलाई दिने? अरूलाई नदिने होइन, आइतबारे सोमबारे मङ्गलबारलाई दिने होइन, कसलाई दिने? भगवानलाई दिने। देउ शिरै, शिरै देउ क्या? कुन दिन थियो? त्यही दिन थियो अरे, प्रतिपदाको दिन, शुक्ल पक्ष, कार्तिक महिनाको शुक्ल पक्षको प्रतिपदाको दिन यज्ञको पूर्णाहुतिको बेलामा भगवानले देउ शिरै भनी बक्छ। त्यो बेलामा जसले निधारमा ऊर्जा पुण्ड लाउँछ त्यसले नर्कको गति देख्न पाउँदैन भनेर भोलिपल्ट द्वितीयको दिन बहिनीको हातबाट ऊर्जा पुण्डरै लाउँछन्। तेर्सो लाउनेले पनि, गोलो लाउनेले पनि, होइन नलाउनेले पनि कस्तो लाउँछन्? ठाडै लाउँछन् नि त, के लाउँदैनन्? अर्चना गर्छ गोविन्दका, किन लगाएको थाहै छैन बिचराहरूलाई। ठाडै लाउने हो, तेर्सो त लाउने होइन। नजाने, त्यही त भन्दैछ यहाँ भाषाशास्त्रले भन्दैछ सबैले टाढो लाउँछन्। यो कथा पनि आएको समाप्त भएपछि भगवानले मत्स्यावतार लिइबक्स्यो अरे। यो मन्वन्तर हुनुभन्दा पहिले छैठौँ मन्वन्तरमा भगवानले मासु लिएर आएको छ। राजालाई पनि भन्छ, सत्यव्रत राजा 7 दिनमा प्रलय हुन्छ, तिमी आउनु है। पृथ्वी नौका भन्नुभयो। राजाले जडीबुटी राख्नुभयो, सप्तर्षिहरू जडीबुटी लिएर आउनुभयो। भगवानले नाग बासुकी नागको डोरी बनाएर एउटा भगवान सिंह भएको माछा रे क्या, सिंहे माछा भन्छ नि, सिंहे माछा भएर पहेँलो माछा भएर सारा समुद्र घेरिएको समुद्रमा घुमाउनु भयो। राजाले प्रश्न गर्नुहुन्छ, भगवानले उत्तर दिइबक्सन्छ। त्यही नै मत्स्य पुराण बन्यो, मत्स्य पुराण बन्यो। राजाले प्रश्न गर्नुभयो सत्यव्रत राजाले, तिनै राजाको शरीर छुटेपछि अर्को प्रलय भइसकेपछि फेरि अर्को मन्वन्तरमा अहिलेका मनु हुनुभयो सूर्यका छोरा, जसको नाम वैवस्वत। विवस्वानका छोरालाई वैवस्वत। नाम के हो त? नाम हो श्राद्धदेव। छोराछोरी भएन, यज्ञ गर्नुभयो, एउटा छोरा जन्मे। आमाले भनिन् यो छोरा त छोरी हुन पाए हुन्थ्यो भनेको त वशिष्ठ महाराजले छोरी हुने मन्त्रले भनिदिनु भएछ। राजाले भन्नुभयो वशिष्ठ गुरुदेव छोरो भएको भए किन छोरी भइन् त भन्दा तिम्री बुढीले भन्यो त अनि भन्नुभएछ। किन भनेको त छोरी भए यसो काममा सघाउँछिन् कि भनेर हामीलाई आशा लाग्दो रहेछ। होइन वशिष्ठ गुरु, मेरो छोरी चाहिँदैन मलाई छोरी चाहियो, राजा बनाउनु पर्यो भनेर वशिष्ठले फेरि तन्त्र मन्त्र गनाउनु भयो, सेक्स चेन्ज गरिदिनु भयो। हेर्नु आजकल डाक्टरले भन्छ नि सेक्स चेन्ज गर्नुपर्छ भनेर। त्यसै बेला रहेछ वशिष्ठले त सर्र चिर्नु भएछ कुशको टुक्राले बनाइदिनु भयो, स्त्री बनाइदिनु भयो, के अरे स्त्रीबाट पुरुष बनाइदिनु भयो। अघि नुहारमा भएको बेलामा इला नाम दियो, अहिले पुरुष बनाउँदाखेरि सुद्युम्न नाम रह्यो। कस्तो शास्त्र छ हेर्नु त। बिचरा ठुला भए, शिकार खेल्न गएका, भारतवर्षबाट उत्तरतिर गएछन् किम पुरुष वर्ष। किम पुरुष भनेको पुरुषै नभएको वर्ष अरे। प्रवेश गर्ने बित्तिकै आफू पनि स्त्री, घोडा पनि घोडी भएछ। सबै प्रजाहरू गएका थिए, सबै स्त्री भएछ। छक्क पर्नु भएछ। अब स्त्री जाति शरीर लिएर म कसरी घर जानु, पिताजीले मलाई के भन्नुहुन्छ भने उहीँ बसिछन्। अब बसेछन् भन्न मिलेन, उहीँ बसिछन्, उहीँ बसिछन्। चन्द्रमाका छोराले देखेछन् कति राम्री रहेछ त राजकुमारी पो त पूर्व जन्मेकी राजकुमार, विवाह गर्नु पर्यो, गन्धर्व विवाह भयो, गर्भ रह्यो र छोरो पनि जन्मेछ, नाम रह्यो के बुध। बुध बुधले पुरवा नाम रह्यो। चन्द्रमाका छोरा बुध, बुधका छोरा यिनी पुरवा छोरा जन्माइछन् उता।
यतापट्टि पितालाई चिन्ता परेछ, मेरो छोरा गएको वशिष्ठ के भयो हेरिदिनु भन्दै रोज जग्गा हेरेको त ए तिम्रा छोरा त छोरी भएर उहाँ केटाकेटी खेलाएर बसिरहेकी छन् भनिदिनु भयो। होइन, मेरो छोरी मेरो छोरालाई बोलाइदिनु पर्यो, मेरो बाबु एउटै हो नि भनेर रुवाएछन् राजा। अहिलेका मनु श्राद्धदेव वशिष्ठले भन्नुहुन्छ शिवजीलाई प्रार्थना गर्नुपर्छ, नभए त हुँदैन। शिवजीलाई प्रार्थना गर्नुभयो, छोरी बाबु छोरी त मेरो श्रापले गर्दा ती सुद्युम्न इला भएकी छन्, भएको त अब मेरो श्राप पनि बाँचोस्, तिम्रो गरेको प्रतिज्ञा पनि तपस्या पनि सार्थक होस् भनेर एक महिना छोरी एक महिना छोरा बनाइदिन्छु भनेर शिवजीले पठाइदिनु भएछ। बोलो भक्त वत्सल भगवानको कस्तो अचम्म कथा हो नि हो। बिचरा ती राजकुमारलाई कस्तो लाज भयो होला होइन। एक महिना छोरी हुँदाखेरि लुक थिए अरे, लुक थिइन्, एक महिना छोरा हुँदाखेरि राज्य गर्ने वैराग्य लाग्यो। एक दिन त राति नै उठेर जङ्गलतिर गए, अष्टाक्षर मन्त्र जपे, मोक्ष भयो। कस्तो छ अरे, एकछिनमा स्त्री हुने, एकछिनमा पुरुष हुने, एक महिना स्त्री एक महिना पुरुष, कसलाई वैराग्य लाग्दैन अरे, सब वैराग्य लाग्यो। छोरालाई यता आपत्ति पऱ्यो, वशिष्ठलाई भन्नुहुन्छ मेरा छोरा गयो, अब हरायो, त्यो मोक्ष भइसक्यो, यज्ञ गर्नुहोस्। फेरि यज्ञ गरेको त 10 22 छोरा जन्मिनुहुन्छ। हेर्नु त्यस्तो पनि कथा छ। इक्ष्वाकु नृग शर्याति धृष्ट करुष नरिष्यन्त पुरुषेन्द्र नभग कवि, यी 10 भाइका छोराको यहाँ वर्णन गर्नुहुन्छ। नौ स्कन्ध सबै आधा खर्लप्प जान्छ। सूर्यवंशी राजाहरू, यी सूर्यका सन्तान सूर्यवंशी हुने यिनीहरू सबै। अम्बरीश हुनुहुन्छ द्वादशीको व्रत गर्नेवाला, दुर्वासा हुनुहुन्छ खान्देऊ भन्नुहुन्छ, द्वादशी हो नुहाएर आउँछु भनेर नुहाएर जान आँटेको त द्वादशी तिथि जान आँट्यो, अम्बरीशले भगवानको चरणोदक खाइदिनु भएछ। उताबाट आउँदा दुर्वासा रिसाएर जटालाई पट्केर हुमफट गर्नुभएछ। सासार हुमफट भन्छ नि, ओम नमो भगवते सुदर्शनाय भन्दै महामन्त्र प्रयोग गरेर अग्नि नरिसाउनुहोस्, भोको ब्राह्मणले चलाउनु हुँदैन र नन्द सबैलाई तयारी गर्न सकिसक्यो। 9 स्कन्ध आधी भइसक्यो, आधी बाँकी छ, सकिहाल्छ नि अब आधी घन्टामा कति बज्यो?
उता पनि भइसक्यो।
3:30। हेर 9 स्कन्ध सकिन्छ नि, एकैछिन सकिहाल्छ नि। ल अब चन्द्रवंशी सूर्यवंशी त सकिगयो नि कथा। अब बिचरा के भयो त भन्दा सर
सबै सुन्दर।
अग्नि गएर राजालाई जलाउन आँट्दा भगवानको चक्र लगाएको हुन्छ नि वैष्णवले आफ्नो बाहुमा, त्यो चक्र त निस्किनु भएछ। अग्निलाई त्यहीँ जलाउनु भयो, दुर्वासालाई लखेट्नु भयो, दुर्वासा भाग्नुभयो। एक वर्ष लाग्यो अरे भाग्दा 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 आखिरमा आएर राजाकै उसमा आएर शरणमा पर्नुहुन्छ। राजाले भन्नुहुन्छ यदि म भगवानको भक्ति गर्दछु भने, यदि म विष्णुको भक्त हुँ भने, हे भगवान, हे सुदर्शन, ब्राह्मणको लागि तपाईँ ठण्डा बनिबक्सोस्। सर्वभूतात्म भावेन द्विजो भवतु विज्वर कुलोनो विप्रदैवं चे द्विजो भवतु विज्वर, यसरी भन्नुहुन्छ। हाम्रा कुलले, हामी क्षत्रिय कुलका व्यक्तिहरूले यदि ब्राह्मणलाई नै देवता मानेका छन् भने हे सुदर्शन भगवान हजुर शान्ति बनिबक्सोस्। शान्ति हुनुभयो। बल्ल दुर्वासा ऋषिको प्राण बाँच्यो। बल्ल दुर्वासा ऋषिले भन्नुहुन्छ, अहो वैष्णवलाई चिनेको रहेनछु मैले त, बल्ल वैष्णवलाई चिने भन्नुभयो। त्यो लखेटिएको बेलामा कहाँ कहाँ पुग्नुभयो? ब्रह्मलोक पुग्नुभयो, शिवलोक पुग्नुभयो, विष्णुलोक पुग्नुभयो, कसैले बचाएनन्। भगवानले पनि भन्नुहुन्छ अहम भक्त पराधीन, म त भक्तको पराधीन हुँ, म पनि रक्षा गर्न सक्दिनँ सुदर्शन चक्रबाट। यो कथा जसले सुन्यो भगवानमा भक्ति लाग्दछ। दुर्वासा पछि वैष्णव हुनुहुन्छ। हेर्नु दुर्वासा वामदेव नाम गरेको शिष्य ए आचार्यसँग उहाँ दुर्वासा ऋषि सन्यासी बन्नुभयो। पछि पहिले वैष्णव हुनुभएको थिएन। ऋषि त वैष्णव हुन नमान्ने आजकलका मान्छे के हुन्थ्यो होइन? हुँदैन। वैष्णव हुन त उनीहरूलाई टाउको दुख्छ, ठुलो पहाड बोकेर हिँडेको जस्तो हुन्छ अरे। बिचरा ऋषिले त वैष्णवलाई निन्दा गरेर दुःख पाएर बल्ल वैष्णव हुनुभयो दुर्वासा ऋषि। यो कथा जसले सुन्छ भगवान भक्ति लाग्छ। उनीको वंशमा भगवानले अवतार लिनुहुन्छ अरे। अजका पुत्र दशरथ, दशरथ महाराजका पुत्र भगवान भइबक्स्यो। तर भगवान एक्लो आइबक्सेन रे। अहिले चाहिँ कति आइबक्स्यो? चार रूपमा आइबक्स्यो भगवान, राम, भरत, लक्ष्मण, शत्रुघ्न। भन्ने बेलामा राम राम लक्ष्मण भरत शत्रुघ्न भन्छन्। यहाँ पनि त्यही भन्नुहुन्छ सुखदेव स्वामी पनि। किन लक्ष्मणलाई पहिले राखेको त साइलालाई भन्दाखेरि राम र लक्ष्मण कहिले पनि वियोग हुन्न थियो अरे, नङ र मासुको सम्बन्ध जस्तो। यतापट्टि भरत र शत्रुघ्नको सम्बन्ध नबोल्नु है, अब कथा त फेरि छोटिन्छ नि।
सुन्नुहोस् रामायण, वाल्मीकि रामायण, एक अध्यायमा वाल्मीकि रामायण कति सारांश। रामले वर्णाश्रमको धर्मको मर्यादा देखाइबक्छ, धर्म देखाइबक्छ। लक्ष्मणले विशेष धर्म देखाइबक्छ, भगवानको सेवा गर्ने, भगवानको आराधना गर्ने, भगवानलाई एकछिन पनि नछोड्ने धर्म थियो लक्ष्मणजीको, हैन? तिमी जंगल नजाऊ बाबु भन्दा पनि लक्ष्मणजी पछि पछि लागिबक्छु नि। लक्ष्मणको धर्म हो भगवानको सेवा जुन पनि अवस्थामा नत्याग गर्नु, त्याग नगर्नु। राम लक्ष्मण भगवानले धर्म, लक्ष्मणले विशेष धर्म। भरतजीले के गर्नुभयो? म यदि भगवानको अगाडि गएर रोएँ भने, प्रपत्ति गरेर रोएँ भने, हे आमा, हे कौशल्या माता, राम फर्किबक्छन् त। रामको मन त कठोर छ बाबु, म पनि कति रोएँ, राम फर्केनन् भन्नुभयो कौशल्या माताले। सुमित्रालाई गएर सोध्नुहुन्छ, हो आमा कौशल्या माता रोको भन्दा म पनि रोएँ, फर्किनु भएन हजुर रुँदा पनि। रामको हृदय कठोर भएको छ, फर्किन्न। त्यसो भए हामी सबै गएर रोऔँ भगवानको अगाडि। वशिष्ठले भन्यो भने हामी पनि जान्छौँ, अयोध्यावासी सबैले भने हामी पनि भगवानको अगाडि रोइदिन्छौँ। कसलाई सघाउने? भरतजीलाई सघाउनको लागि। हेर्नु कस्तो कथा छ। रुवाई कसको? सबै प्रजाको। कसको लागि रुवाई? भरतजीको लागि। भरतजी यदि रोइदिनु भयो भने भगवानले अयोध्या फर्किबक्नुहुन्छ। सबैजना गएर रुनुभयो, भरतजी पनि रुनुभयो, अन्न पानी बन्द गर्नुभयो, तर भगवान फर्किबक्छ? के भन्नुहुन्छ? फर्किन्न भाइ तिमी फर्क जाऊ, पिताजीलाई पनि दोष नलाऊ। भगवान फर्किनु भयो? किन फर्किनु भएन? भरतजीको कार्यमा भरतजीले गरेको प्रपत्ति पनि खेर गयो त, शरणागति भन्दा खेर गयो अरे। कसरी खेर गयो त? आफूले गरेको प्रपत्ति गरेको हुनाले त खेर गएछ। मबाट भगवानलाई प्रसन्न पार्छु भनेर गरेको जुन प्रपत्ति हो त्यो प्रपत्ति खेर गयो। आज्ञा मानेर फर्किनु भयो। यो धर्मको नाम हो विशेषतर धर्म, हैन? के भयो अब? के भयो त? धर्म भगवानको, अनि विशेष धर्म लक्ष्मणको, विशेष तर धर्म भरतजीको। अब अर्को धर्म, अर्को धर्म के त? शत्रुघ्नले भगवानको उपासना गर्न छोडेर भरतजीको उपासना गर्नुभयो, भरतजीको सेवा गर्नुभयो। यो धर्मको नाम हो विशेषतम धर्म। कुन ठुलो रहेछ? भगवानको सेवा भन्दा भागवत सेवा नै ठुलो रहेछ भन्ने कुरा देखाइबक्छु शत्रुघ्नजीले। उहाँहरूको चरित्र वाल्मीकि रामायणमा प्रशस्त छ। विश्वामित्र आउनु, लिएर जानु, जनकपुरमा जानु, लक्ष्मी मातासँग भेट गर्नु, श्रीको अर्थ यहाँ। अनि त्यसपछि भगवानले लक्ष्मीसँग सम्बन्ध गर्नु मत सम्बन्ध, श्री मत भयो त्यो। भगवान अयोध्यामा आउनु, अयोध्यामा भएका ती भगवानका गुणहरू बताउनु नार शब्दको अर्थ। अनि अरण्यकाण्डमा जानु, ऐन शब्दको अर्थ। कहाँ छ मन्त्र? ऐन शब्दको अर्थ। भगवानका चरण सबैतिर गए, बाँदरलाई, भालुलाई, ऋषिलाई, महर्षिलाई, राक्षसहरूलाई, सबलाई, उनीहरूको विरोधी सबलाई हटाउँदै हटाउँदै भगवान किष्किन्धा पुगिबक्स्यो। किष्किन्धा भनेको चरणौ शब्दको अर्थ हैन? श्रीमन नारायण चरणौ भने त्यहाँ चरणौ शब्दको अर्थ। भालुलाई पनि बाँदरलाई पनि शरणागति लिइबक्सेको परमात्माले चरणौ भयो। अनि शरणम माताजीद्वारा लङ्का गएर राक्षसीहरूको शरणागतिलाई पनि स्वीकार गरेको अर्थमा त्यो शरणम शब्दको अर्थ। अनि युद्धकाण्ड लाग्यो, भगवानले रावणलाई मारेर फर्किबक्स्यो, प्रपद्ये शब्दको अर्थ। यो महान मन्त्रको अर्थ वाल्मीकि रामायण भएको हुनाले वाल्मीकि रामायणलाई दीर्घ शरणागति भन्नुहुन्छ। त्यही हो वाल्मीकि रामायण। अब त्यसलाई लामो विस्तार गरेर सुन्न मन छ भने 9 दिनको लाउनुपर्छ। अहिले त के भयो त, 9 मिनटमै सकियो त वाल्मीकि रामायण। आपदाम अपहर्तारम दातारम सर्वसम्पदाम लोकाभिरामम श्रीरामम भूयो भूयो नमाम्यहम। यो सुन्दा के हुन्छ त? चरितम रघुनाथस्य शतकोटि प्रविस्तरम, 1 करोड छ नधे रामायण त। शतकोटि भनेको 1 करोड।
एकैकम अक्षरम पुंसाम महापातक नाशनम, सारा पातकहरू सबै नष्ट हुन्छ। उहाँकै वंशमा लव कुश दुई भाग लाग्छ अरे वंशवर्णन गरेर। उनीको वंशमा सुबाहु, सुतसेन, शत्रुघ्नका छोराछोरी हुनुहुन्छ। उनीको वंशमा धेरै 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 राजा भए। अन्तिममा इक्ष्वाकुणाम अयम वंशः सुमित्रान्तो भविष्यति, सुमित्र नाम गरेका देव राजा अन्तिममा हुन्छन्, कलियुग लागिसकेको हुन्छ। अब चन्द्रवंशी सुन्नुहोस्, त्यो भन्नुहुन्छ यहाँ चन्द्रवंशीमा ब्रह्माजी, चन्द्रवंशको वर्णन गर्नुहुन्छ। ब्रह्माजीबाट हुँदै हुँदै आएर निमि महाराज, निमि महाराज हुन त सूर्यवंशी नै हुनुहुन्छ। वशिष्ठ गुरुले यज्ञ गर्न थाल्नुभएको थियो। म यज्ञ गर्दिनँ बाबु, भोलि पर्सि फर्केर आउला। इन्द्रले बोलाए, इन्द्रको लोकमा जानुभयो। फर्केर आउँदाखेरि निमिले सोच्नुहुन्छ शरीरको ठेगाना के छ, यज्ञ गरिहाल्नु भनेर यज्ञ गर्न आँट्दा छ। आएर गुरुदेवले श्राप दिनुहुन्छ, ए म नभएको न यज्ञ गरिस्, जा मरि जा भन्नुभएछ। प्याट्टै मरेछन् बिचरा वशिष्ठको श्रापले। गुरुदेव तपाईँले मलाई विचारै नगरिकन मलाई श्राप दिनु, तपाईँ पनि मर्नुहोस् भन्नुभयो। चेलाको श्रापले गुरु, गुरुको श्रापले चेला मृत्यु भयो। देवताहरूले भने यज्ञ समाप्ति भएको छैन, निमि आउनु भने। म त यो शरीरमा आउँदिनँ, फेरि शरीरले धोका दियो, गुरुलाई पनि श्राप दिँदो रहेछ यो शरीरले। गुरुदेवलाई भन्नुहुन्छ वशिष्ठ गुरु हजुर आउनु पर्यो भनेर उर्वशीको गर्भबाट, मैत्रावरुणको तेजबाट उर्वशीको गर्भबाट वशिष्ठ फेरि उत्पत्ति हुनुहुन्छ। निमिलाई बोलाउनुहुन्छ, निमिमा आउँदिन भन्नुभयो। शरीर छँदैछ, हामी जीवित बनाइदिन्छौँ भन्दा मलाई त आवश्यक छैन शरीरको। निमि जानुभयो, कहाँ बस्नुहुन्छ त भन्दा त्यो भने जहाँ खटाउँछ म त्यहीँ बस्छु, तर शरीरमा आउँदिनँ। त्यसो भएको त आँखाको नेमीमा गएर बस्नु भयो। नेमी यहाँ यो आँखाको पर्दामा बस्नुहुन्छ नेमी देवता, छिप झिप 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 हुन्छ नि, त्यसलाई निमेष भनिन्छ। नेमी बसेको हुनाले निमेष। अब शरीर अब राजा चाहियो त अब भनेर फेरि देवताहरूले प्रार्थना गरे। ऋषि महर्षिले जडीबुटी राख्नुभयो, मथन गर्नुभएछ, जन्मना जनक उत्पत्ति भएछ। शरीरबाट एउटा बालकको उत्पत्ति भयो, आमा बिनाको छोरो अरे त्यो जनक, आमा बिनाको छोरो। ब्रह्माजी पनि आमा बिनाको हो नि होइन? ब्रह्माजीको आमा को हो त? लक्ष्मी आमा भन्नु होला। भगवानले संकल्पबाट नै ब्रह्माजीको उत्पत्ति गर्नुभएको। मनु महाराज आमा बिनाका छोराहरू। त्यस्तो बताउनुहुन्छ। शरीरै नबाट जन्मेको हुनाले, शरीर जीवित नबाट मरेको शरीरबाट जन्मेकोले उनको नाम विदेह पनि हुन्छ। मथन गरेको जन्मेको हुनाले यिनलाई मिथिला पनि भनिन्छ। मिथिला, मिथिला, मिथिला भनेको मथन गरेर उनीको राज्य हो। उनीका छोरा सुकेतु, सुकेतुका छोरा देवराज, देवराजबाट बृहद्रथ, बृहद्रथबाट देवमीर, देवबाट सोडरोमा, सोडरोमाबाट ह्रस्वरोमा, ह्रस्वबाट शिरध्वज, शिरध्वजबाट उत्पत्ति भएकी छोरीलाई भगवानले विवाह गरिबक्सन्छ। यिनैको वंशमा हय हय नाम गरेका राजाहरू पनि हुन्छन्। कस्तो नाम छ यहाँ, कुकुरा भन्ने पनि नाम छ क्या, कस्तो नाम राख्या, नामै राख्न नजान्ने क्या। तिनीको पनि वंश चल्यो अरे। उनीको वंशमा आयु, सुतायु, सत्यायु, रय, विजय, जय नाम गरेका छोराहरू। उनीको वंशमा कुश नाम गरेका राजा हुनुभयो। कुशका छोरा कुशिक, कुशिकका छोरा विश्वामित्र, हाम्रा पुर्खाहरू वृतकोशी गोत्रका र कौशिक गोत्रका पुर्खा हुनुहुन्छ विश्वामित्र। उनीको वंशमा नहुष नाम गरेका राजा। नहुष त एकपल्ट त स्वर्गको राजा पनि भनिन्छ, श्राप दिनुहुन्छ सप्तर्षिहरूले, सर्प भइजा भनेर सर्प हुन्छन्। उनीको वंशमा दिवोदास, धृष्टकेतु, कृत राजाहरू हुन्छ। छत्रवर्मा नाम गरेका राजा पनि हुन्छन्। याचीका धेरै छोरा हुन्छन्, याची, संयाची, आयाची, वियची, कृति। उनीको वंशमा, याचीकै वंशमा यजो महाराज जन्मिनुहुन्छ, जेठो छोरो भएर। आमा चाहिँ ब्राह्मणी, पिता चाहिँ क्षत्रिय, हैन? यसो छ नि, यसो कथा छ।
अलिकति दुईटा
कसरी भयो भन्नुहुन्छ उहाँले कथा सुनाउनुहुन्छ। ययातिले शिकार खेल्न जाँदा शर्मिष्ठा र देवयानीको झगडाले गर्दा देवयानीलाई यिनीहरूमा खसालिदिएका हुन्छन्। यिनीहरूमा पानी हुँदैन, उनी बचाउ बचाउ भन्छन्। राजाले आफ्नो फेटा गुथेको हुन्छ, त्यो फेटालाई झार्दछन्, देवयानीलाई निकाल्छन्। नग्न रूपमा राजाले आफ्नो दुपट्टाले फेटाले वस्त्र लगाइन्छन्, घर लिएर जान्छन्। पिताजी मलाई यो राजाले बचाउनु भएको, यी राजासँग मेरो विवाह होस् भन्दा छोरी तिम्रो विवाह अन्तर्जातिमा हुन्छ भनेको थियो, ल विवाह होस् भन्यो। तर विवाह हुन्छ, तर शर्मिष्ठालाई राजकुमारीलाई यदि नोकर्नी बनाउने हो भने म विवाह गर्छु। शर्मिष्ठाले नोकरी बनाएर पठाइयो, दासी बनाएर पठाइयो। त्यस्तो के भयो त भन्दा उता देवयानीपट्टि पनि शर्मिष्ठापट्टि पनि सन्तान भएछन्। देवयानीको जेठो छोरा यदु, कान्छा छोराको नाम तुर्वसु। के भयो भइसक्यो र यहाँ भयो चन्द्रवंशीको वर्णन हुँदैन त, बेला त भइसक्यो जस्तो छ हैन। अब शर्मिष्ठाका छोरा भएछन्, उतापट्टिबाट गोप्य रूपले जो यो अनुपुरु यदुवंशमा भगवानले अवतार लिइबक्स रहेछ। अवतार लिएर 120 वर्ष धरातलमा रहेर, हेर्नु त्यसो भन्नुहुन्छ सुखदेव स्वामीले, 120 वर्षसम्म धरातल धाममा रहेर अनि प्रभास क्षेत्रमा आफ्नो शरीरलाई शरीरै समेत एउटा व्याधालाई निमित्त बनाएर भगवानले आफ्नो धाममा सवारी भयो। अब के सुन्न चाहनुहुन्छ भन्दा राजालाई चित्त बुझेन। 120 वर्षसम्म भगवान धरातल धाममा बसेर आफ्नो धाममा सवारी भयो। उद्धवजीलाई भागवत धर्मको उपदेश पनि गर्नुभयो। दृष्ट्या विधूय विजये जयमिति विघोष्य प्रोच्योद्धवाय च परम समगा स्वधाम। राजाले भन्नुहुन्छ, महाराज गुरुदेव, अरू राजाहरूको वृत्तान्त त लामो लामो गरेर भन्ने, अनेक प्रकारका कथाहरू भन्ने, नर्कको वर्णन पनि गर्ने, भूगोलको वर्णन गर्ने, खगोलको वर्णन गर्ने, अरू भक्तहरूको पनि वर्णन धेरै गर्नुभयो, सूर्यवंशीको, चन्द्रवंशीको। तर मेरो भगवानको कथा भनेको चाहिँ एकदम सर्टकट गरिबक्स्यो, मलाई चित्त बुझेन, अलि विस्तार रूपले भन्नु पर्यो। कथितो वंश विस्तारो भवता सोम सूर्य, दशौं स्कन्ध सुरु भइगयो। सकिँदैन भन्नु सकिएन, कथा नछोडिकन भन्दैछु, फेरि प्रसङ्गलाई सर्र भन्दैछु नि। सबैको चरित्र चाहिँ विस्तार रूपले भन्ने, मेरो भगवानको चरित्र जुन भगवानको कृपाद्वारा मेरा हजुरबाहरूले बढी बढी समुद्रमा परेर पनि तिमिङ्गिल नाम गरेका भैल माछा जस्ता डर लाग्दा देवराज देवव्रत विश्वपिता जसलाई भनिन्छ, त्यस्ता त्यस्ता व्यक्तिसँग पार भइबक्स्यो कौरव सेनाबाट भने भगवानको चरित्रलाई मलाई छोटो गरेर हजुर नसुनाइबक्स्नुहोस्, मलाई अलि विस्तार रूपले सुनाइबक्स्नुहोस्। फेरि हजुरले गणना गर्दै गर्दै देवकी माताको सौताहरू भनौँ न, कान्छी हुनुहुन्थ्यो अरे देवकी, छवटी दिदीहरू हुनुहुन्थ्यो अरे। ती छवटी दिदीहरूको गणना गर्दै गर्दै भन्नुहुन्छ यहाँ पौरवी, रोहिणी, भद्रा, मदिरा, रोचना, इला पत्नीहरू थिए। देवकी कान्छी हुनुहुन्थ्यो। रोहिणीको छोराको वर्णन गर्दाखेरि बलराम भन्नुभएको थियो। फेरि देवकीको छोराको वर्णन गर्दै गरे पनि कीर्तिमान, सुसेन, भद्रसेन, रिजु, सम्वर्धन अनि भद्र अनि सातौंमा फेरि सङ्कर्षण भन्नुभएको छ तपाईँले। हेर्नु कस्तो सूक्ष्म कथा सुन्नुभएको रहेछ यहाँहरू परीक्षितले। हामी त यता सुन्छौँ यता उडाइदिन्छौँ। परीक्षितले के भन्दै हुनुहुन्छ? रोहिणीको छोरामा पनि बलराम, देवकीको छोराको वर्णन गर्दा पनि बलराम, एउटै छोरा दुईटा आमाको कसरी भए सोध्नु, त्यो पनि बताउनु पर्यो। भगवान ब्रजमण्डलमा कति बस्नुभयो, वृन्दावनमा कति रहिबक्स्यो, मथुरामा कति रहिबक्स्यो, द्वारकामा कति रहिबक्स्यो, त्यो पनि बताउनु पर्यो। सब चरित्र बताउनु पर्यो भन्दा भित्र प्रारम्भ गर्नुहुन्छ। देवकी र वसुदेवको विवाहको प्रसङ्गबाट कंसले विवाह गराइदिन्छ, मेरा मित्रसँग मेरो बहिनीको विवाह हुन्छ भने विवाह भयो। विवाह भएपछि दाजुले आफैले बोकेर लगेर रथमा राखेर म आफै रथ हाँक्छु भनेर कंसले रथ हाँकेर जाँदै थियो। नगरको द्वार भेटियो, ठुलो एउटा नगरको द्वार हुन्छ क्या, ढोका, ठुलो गेट थियो नगरको। त्यहाँ पुग्ने बित्तिकै बादल लागेको छैन, घाम लागिरहेको छ। दिउँसोको विवाह, टक्क घाम लागेछ। घाम लागेर बादल पनि आइहाल्यो, टक्क ढाकियो। हो बादल पो लाग्यो, यसो हेरेको त बादल चम्केछ, चम्केर आवाज निस्केछ त्यहाँबाट। हे मूर्ख भनेको छ पहिले, अबुध भनेको नबुझ्ने वाला, हे मूर्ख। अस्याह भनेको यिनै देवकीको, त्वम भनेको त, अष्टम गर्भ, देवकीको अष्टम गर्भ जुन हो, याम जुन अष्टम गर्भले याम भसे जुन देवकीलाई त बोकेर हिँड्दैछस्, त्यो चाहिँ तेरो आठौं गर्भ चाहिँ हन्ता, मार्नेवाला हुनेछ। बोलो भक्तवत्सल भगवानको। आकाश बोल्यो, आकाशवाणी भयो। के भनेको अर्थ हामीले बुझ्दा के बुझ्ने? देवकीको जुन देवकीलाई त बोकेर लाँदैछस्, बेहुलीलाई जुडान फर्काउँदैछस् नि, यिनै देवकीको आठौँ गर्भ तेरो मृत्यु हुनेछ। तुरुन्तै खड्ग निकालो। आकाशवाणी सत्य हुन्छ अरे क्या, आकाशवाणी झुटो बोल्दैन। खड्ग निकालो, देवकीको चुल्टो समातो, सिंगार गरेको विशाल राम्री भएकी बेहुली भएकी देवकीको शिर छेदन गरेर तत्पर परो। वसुदेवले समात्नुहुन्छ। जेठान दाई के गरेको सुन्नु भएन तपाईँले? जय साहब सुन्नु भएन? आकाशवाणीले के भन्यो त? आठौँ गर्भबाट तपाईँको मृत्यु हुन्छ भन्यो। अहिले देवकीलाई किन मार्नुहुन्छ? जति छोरा जन्मिन्छन् तपाईँलाई अर्पण गर्छु, सत्य बोल्दछु। हो गर्नुहुन्छ? 1 2 3 प्रतिज्ञा गर्नुभयो, सत्य भन्दैछु, बचाउनु पर्यो भनेर वसुदेवले तर्क दिएर बचाउनु भयो। दुष्टको स्वभाव हो, बचाइहाल्नु, भोलि पर्सि हुँदै जान्छ। समय बित्यो भने जे हुनु पर्ने त्यही हुन्छ भनेर वसुदेवले बचाउनु भयो। त्यतिकै बेलामा जेलमा लगेर थुनेर राख्छ अरे। पहिलो छोरा जन्मिन्छ, कीर्तिमान नाम गरेका छोरा। वसुदेव स्वामीले त पहिले नै नाम राखिदिनु भएको छ, छोरा जन्मेको छैन, नाम त पहिले आइसक्यो होइन। 9 वर्ष कतिपय नाम आयो नि। जेठा छोराको नाम कीर्तिमान, भगवानको जेठो दाजु, त्यसपछि सुसेना, त्यसपछि तेस्रो भद्रसेन, अनि चौथो काइलो रिजु, पाँचौं सम्मर्दन, छैठौं भद्र, अनि सातौं बलराम सङ्कर्षण। छवटालाई नष्ट गर। सातौंको पालामा भगवानले भनिबक्सिन्छ, शेष दाई जानु, तपाईँ त दाई बनेर जानुपर्छ है अब भनेर, शेषजी जानुहोस्, मेरो आमाको गर्भलाई शुद्धि गर्नुहोस्। त्यहाँ श्राप परेका ती मेरा दाजुभाइहरू 6 भाइ जन्मे, तिनीहरू बसेको गर्भमा म बस्न चाहन्न, किन म बस्दाखेरि त ठाउँ पनि चोखो चाहिन्छ अरे भगवानलाई। भगवान बसेको ठाउँ चोखो चाहिँदैन, जे पाए त्यही हाल्ने हो र अशुद्ध बनाउने हो भगवान बसेको ठाउँलाई। मन्दिर हो नि त होइन, मन्दिर हो कि होइन हृदय? जसरी मन्दिरमा कति पवित्र छ हेर्नु, कोही त्यहाँभित्र पस्न पाउँछन् पुजारी बाहेक, चोखो छ त्यो। भगवानले पनि भनिन्छ आमाको गर्भलाई पनि शुद्धि गर्नु पर्यो अरे। कसरी शुद्धि हुन्छ त भन्दा महाभागवतको पाउ टेकिएपछि त्यो जमिन शुद्धि हुन्छ अरे। आहा, कति राम्रो कथा भने भगवानले। भगवान भन्दै हुनुहुन्छ म जानु पर्यो भने पहिले हजुरले जानु पर्यो, नेताहरू आउनु पर्यो भने पहिले आउँछन् नि, सेनाहरू आउँछन्, छ्याप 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 गर्छन्, सेक्युरिटी आउँछ, अझ आजकल त कुकुर लिएर आउँछन् होइन। आफूलाई विश्वास, मनुष्यको विश्वास नभएर कुकुरलाई सुगाउँछन् क्या, बम सम कहीँ राखेछ कि भनेर। मान्छेको विश्वास छैन, कुकुरको विश्वास। बलरामजी जानुभयो, बलराम त होइन शेष जानुभयो यहाँ त। यम अनन्तम प्रत्यक्षते भन्नुहुन्छ भगवान्ले। जानुहोस्। गइसकेपछि जब 6 महिना पुगेको पनि, 4 महिना मात्रै पुगेको हुन्छ, अनि फेरि महामायालाई भगवान्ले भनेपछि ए माया देवी, माया उनको नाम, महादेवी के प्रभु आज्ञा गरिबक्छु, मेरो धाम, मेरो ओछ्यान, मेरो बिस्तारा, जसलाई शेष भनिन्छ, मेरो देवकी आमाको काखमा गएर, कोखमा गएर बसेका हुनुहुन्छ। त्यहाँबाट के भयो? बोलो भक्त, भगवानको सवारी हुँदा सबै आएका नि, भगवानको सवारी हुन आँट्यो नि यहाँ पनि। के भन्दै हुनुहुन्छ? त्यो गर्भलाई जस्ताको चाहिँ 4 महिनाको गर्भ देवकीको गर्भबाट निकालेर रोहिणीको गर्भमा लगेर थपक्क राखिदिनुहोस्। तत्सन्निकर्ष्य, त्यसलाई तानेर, सन्निकृत्य, सन्निकृष्य अथवा तानेर के गर्नु छ? रोहिण्याम उदरे सन्निवेशय, रोहिणीको उदरमा गएर राखिदिनु। भगवान यति गरे बापत मलाई के पुरस्कार? महादेवीले के भने मलाई के पुरस्कार दिइबक्नुहुन्छ? तिमीलाई ठुलो उपकार हुन्छ, धूप उपहारहरू दिनेछन्, तिमीलाई माता सबैले भन्नेछन्, दुर्गा भन्छन्, काली भन्छन्, भद्रकाली भन्छन्, विजया भन्छन्, वैष्णवी भन्छन्, नारायणी भन्छन्, ईशानी भन्छन्, शारदा भन्छन्, चण्डिका भन्छन्, धेरै तिम्रा नाम हुनेछ। सबैले माया माता भन्छन्, सबैले मान्छन्, भगवती भन्छन्, पूजा चढाउँछन्, अनेक प्रकारका बलि उपहारहरू पनि दिन्छन्। जाऊ, त्यसपछि यो कुरा म गर्दै गरौँला भनेर महामायाले सङ्कर्षणलाई तानेर रोहिणी गर्भ राखिबक्सन्छ। भगवान आएर प्रवेश गरिबक्सन्छ। देवताले थाहा पाए देवकी माता सुतेको बेलामा वसुदेवजी निदाएको बेलामा देवताहरूले स्तुति गर्छन्, भगवान हजुर सत्यव्रतम, सत्यव्रत भइबक्नुहुन्छ। भगवानले जे बोलिबक्नुहुन्छ त्यसलाई पुरा गरिबक्नुहुन्छ। सत्यव्रत भनेको त्यो के व्रत छ त? शरणागत भएका चेतनलाई म रक्षा गर्छु, हैन? अखिल भुवन जन्म क्षम भङ्गादिलीले विनीत विबुध भूत व्रात रक्षैक दीक्षे। भगवानको दीक्षा हो नि त, व्रत हो। अब जसले व्रत गर्छ त्यो व्रत गर्नेले पुरा गरेन भने कसलाई दोष लाग्छ? जसले संकल्प गर्यो उसैलाई दोष लाग्छ। हामीलाई भगवानले रक्षा गर्नु भएन भने हामीलाई दोष लाग्छ? लाग्दैन। जसले व्रत गर्यो उसैलाई दोष लाग्छ। व्रत कसले गर्यो? भगवानले गर्नुभएको छ। शरणागत भएकालाई म मोक्ष दिन्छु, यो मेरो व्रत हो। ददा मेतत् व्रतम मम, होइन? भगवान रामले पनि भन्नुहुन्छ, यहाँ श्याम पनि भन्दै आइबक्सन्छ। देव पचेत पृथ्वी सिरियत हिमवान सकली भवेत तुष्य तोयनिधि कृष्णे नमे नमे मोघम वचो भवेत। मेरो वचन बोलेको वचन कहिले पनि मिथ्या हुन्न। त्यस कारणले भगवान हजुरले आफ्नो व्रतलाई, हजुरको संकल्पलाई पुरा गरिबक्छ। सत्यव्रतम, सत्य पर भगवान सत्यमा भइबक्नुहुन्छ, सत्यमा टिकिबक्सेको छ भगवान। श्री सत्य भूतकालमा, भविष्यकालमा अनि वर्तमान कालमा पनि हजुरै भइबक्नुहुन्छ। सत्यको कारण हजुरै भइबक्नुहुन्छ। सत्य हजुरमै निहित छ प्रभु। धेरै स्तुति गरे। जाओ देवता हो, आमा बिउजिनुहुन्छ, भगवानले पठाउनु भयो। समय आयो, भदौ महिनाको कृष्ण पक्ष सुरु भयो। ब्राह्मणहरूले खुसी हुनुभयो अरे। हावा पनि मिठो मिठो सुगन्ध सुगन्ध हावा आयो। दैत्यहरूले राक्षस स्वभाव भएका राजाहरूले शासन गरे पनि त्यो बेलामा भगवान आउने बेलामा त मिठो मिठो सुगन्धयुक्त भएको हावाहरू बहन थाल्यो। राति राति ब्राह्मणहरूले अग्नि बाल्नु भएछ। राति अग्नि बाल्नु हुँदैन। अग्नयश्च द्विजातीनाम शान्ताः तत्र समिन्धत। आगो राम्ररी बल्यो अरे। दिशाहरू पवित्र भए। यक्ष गन्धर्व किन्नरहरूले कोही गीत गाए, कोही नाचे, कोही बाजा बजाउन थाले। सिद्ध चारणाहरूले ऋषि महर्षिहरू पनि खुसी हुनुभयो। देवताहरू आकाश मार्गमा आए, ढाकिदिए अरे सब आकाशमा। त्यतिकै बेलामा जसरी पूर्व सन्ध्याबाट सूर्य जसरी उदाउनुहुन्छ त्यस्तै प्रकारले देवकी रूपी पूर्व सन्ध्याबाट भगवान विष्णु रूपी सूर्य उदाई बक्स्यो। जुन परमात्मालाई कृष्ण चन्द्र भनिन्छ। देवताहरूले जय जयकार गरे, हामी पनि जय जयकार गरौँ। बोलो श्याम सुन्दर भगवानको, श्री बालमुकुन्द भगवानको, श्री कृष्णचन्द्र भगवानको, श्री देवकी नन्दन भगवानको, श्री नन्द नन्दन भगवानको, श्री वासुदेव भगवानको। भगवानको अवतार भयो, हेर हेरे हुनुभएछ। हेर्नु, अब त अवतार हुने बित्तिकै उत्सव हुँदैन नि, होइन? अब त हुनु पर्यो नि त, थाहा पाउनु सधैँ थाहा पाउनु पर्यो। हामीले पो थाहा पायो जय जयकार गरौँ त। ती वसुदेवलाई र देवकी माताले थाहा पाउनु भएकै रहेनछ। भोग लगाऊ, लगाऊ लगाऊ, भोग लगाएर यहाँ के के गर्नु अरे, ठिक्क पार त्यहाँ भोग लगाएर यहाँ राख। वसुदेवजी बिउजिनु भयो, हेरेको हेरे हुनुभएछ। तम भन्नुहुन्छ। तम भनेको के? हिजो अस्ति चिनेको। मैले काठमाडौँमा देखेको थिएँ, आज देवघाटमा देखेँ, तपाईँ उही काठमाडौँको मान्छे होइन भने जस्तै क्या। तम भनेको तत्शब्द प्रयोग गरिन्छ कसलाई? चिनेकोलाई। नभए को को भनिन्छ नि। कसरी चिन्नुभयो त त्यो वसुदेवले भन्नुहुन्छ भन्दा, तम भनेको त हिजो अस्ति पनि मैले पृष्ठिघरमा पनि हजुरलाई देखे हो, हजुर बामन हुँदाखेरि पनि मैले कश्यप प्रजापति भएर देखे हो, आज म वसुदेवको रूपमा उत्पत्ति हुँदा पनि हजुरलाई देखेँ प्रभु। तम भनेको ए हजुर चिनेकै त प्रभु भनेको तम तत्शब्द त्यसो प्रयोग गरिन्छ। धेरै अर्थ छ, 11वटा अर्थ छ, कहाँ भन्नु सक्नु, अर्को सप्ताह लाउनुपर्छ यसको अर्थ सुन्न त। दुईटा श्लोकको अर्थ सुन्न एक सप्ताह लाउनुपर्छ।
म लाउँछु भने
लाउने हो, लाउनुहुन्छ भोलि पर्सि फेरि। तम अरे अद्भुतम, अद्भुत भनेको आकार वाच्य परमात्मा नै जन्मिबक्सेको अरे क्या।
जसले आए पनि।
अद् भनेको के हो? अकाराचो विष्णु। हेर्नुहुन्छ त शङ्ख चक्र गदा, अब सानो बालक रूपमा भगवान आइबक्सेको होइन नि, कस्तो हुनुहुन्छ? अद्भुतम, अद्भुत अरे, छक्क पर्दो। अरू बालक सानो सानो भएर जन्मेका थिए, हिजो अस्ति 6वटा, सातौं नम्बरकोलाई खिचेर लगिहाल्नुभयो महामायाले। गर्भस्राव भयो भने त हल्ला भयो, थाहै छैन भगवानको लीला। आठौं नम्बरको भगवान भइबक्सिन्छ, अद्भुत अरे, अकारासो विष्णु, अद्भुत। बालकम पनि भन्नुहुन्छ, बालक भनेको सानो हो त होइन अरे, बालक भनेको ब्रह्माजी पनि जसको अगाडि बालक रूपमा विभक्सिन्छ, अथवा ब्रह्माको पनि पिता। कम भनेको के हो? कम भनेको ब्रह्मा, कम भनेको ब्रह्मा, ब्रह्मा बालः यस्य, ब्रह्मा पनि बालक हुन् जसका, के भनेको? ब्रह्माका पनि पिता भनेको क्या? ब्रह्मालाई पनि बालक बनाउने भगवान बालक रूपमा होइबक्छ नि भगवान। यहाँ केमा हुनुहुन्छ? चतुर्भुजको रूपमा हुनुहुन्छ। पछि भन्नुहुन्छ महार्य वैदूर्य किरीट कुण्डल त्विषा परिशोक्ता सहस्र कुन्तलम उद्दाम काञ्चन गदकङ्कणादेवी विरुचमानम वसुदेव ऐक्षत। हेरेको हेरे हुनुभयो अरे। चतुर्भुजम चतुर्भुज चारवटा हात छ भगवानका, शङ्ख चक्र गदा पद्म लिइबक्सेको छ परमात्माले। श्रीवत्स चिन्ह भगवानको छँदैछ, गलामा कौस्तुभ मणि छ, पीताम्बर लगाइबक्सेको छ। सानो बनेर आइबक्स्यो होइन भगवान, ठुलो बनेर राम्रो बनेर आइबक्सेको। पिताले भन्नुहुन्छ प्रभु कति राम्रो दर्शन पाएँ प्रभु। होइन पिताजी, म अब सानो हुन्छु, सानो भए बित्तिकै मलाई यहाँबाट गोकुलमा लानुपर्छ, नन्द गोकुलमा लानुपर्छ। हुन्छ प्रभु। कति कुरा गरेका, बाउ छोरा मात्रै कुरा गर्ने, म पनि कुरा गर्छु भन्नुभयो। देवकी आमाले कुरा गर्न थाल्नुभयो भगवानसँग। रूपम यत्तद प्राहुर अव्यक्त माध्यम ब्रह्म ज्योति निर्गुणम निर्विकारम। प्रभु यत्रो ठुलो भगवानलाई मैले आफ्नो गर्भमा कसरी धारण गरेँ होला प्रभु? सारा सारा देवताहरू यसको लागि लालायित हुन्छन्। दुई परार्ध अवसान भएपछि ब्रह्माजी पनि नष्ट हुनुहुन्छ। त्यस्ता परमात्मा हे विष्णु, हे साक्षात अध्यात्म दीप, हजुरको कृपाद्वारा मैले हजुर आज पुत्रको रूपमा देख्न पाएँ प्रभु। यो रूपलाई, यो विशाल, यो डरलाग्दो रूपलाई हजुरले नष्ट पारेर सानो बनिबक्स्यो प्रभु। भगवानले भनिबक्सिन्छ, माता डरलाग्दो रूप देखेर आएको त युद्ध गर्न सकिन्छ त, सानो भयो भने त कंसले मलाई नष्ट गर्न सक्छ नि त भन्दा जे गर्नुपर्छ प्रभु। बालक देखिसकेपछि कंसको पनि दया पलाउँछ। आमाको आज्ञा मान्नुहुन्छ, पितालाई आज्ञा दिइबक्छ परमात्माले। कति फरक परेन? पिता र माताको सम्बन्ध फरक पर्यो नि। अघि भन्नुहुन्छ मलाई नन्द गोकुल लगिहाल्नु, मातालाई भन्नुहुन्छ सानो बन्नुहोस् भन्दा भगवान सानो बन्नु, बभूव प्राकृत शिशु, सानो बालक बनिबक्छ। टोकरीमा राख्नुभयो, वस्त्र बिछाउनु भयो, लिएर हिँड्नुभयो भगवानको आज्ञाले। जब भगवानलाई काखमा लिनुभएको थियो हतकडी खुलेछ। हेर्नु, ध्यान दिनु है शब्दमा। घाँटीमा पनि लगाएको हुन्छ अरे, त्यो पनि खुलेछ। गोडामा पनि लगाएको थियो अरे नेल, त्यो पनि खुलेछ। नेल हतकडी सब खुल्यो। ढोका बन्द छ बाहिरबाट, जेलको ढोका बाहिरबाट बन्द हुन्छ, प्रहरीहरू लगाएको हुन्छ। ढोका खोल्दा हनुमानजी आउनु होला नि। ढोका खुलो, आफै खुलो भगवानको संकल्पद्वारा। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा ढोका खुले, पालेहरू सब निदाएको छ, भातो निद्रामा सुतेका छन्। भगवान मध्यरात्रिमा सवारी भएको छ नि। देवताहरूले भने प्रभु हामी पनि हेर्छौँ भनेर देवताहरूले हेरे। चन्द्रमाले भन्नुहुन्छ मेरो कुलमा भगवान अवतार लिइबक्सेको, हे देवता हो, विमानले तिमीहरू नढाक, मलाई पनि हेर्न देऊ। भगवानले भन्नुहुन्छ चन्द्रमा तपाईँकै वंशमा म आएको हुँ, तपाईँ नरिसाउनुहोस्, तपाईँले अहिले नहेरे भोलि पर्सि म तपाईँलाई हेर्न जाउँला क्या, कुन दिन? शरद ऋतुको बेलामा तपाईँलाई म हेर्न आउँछु, ढुक्क भएर बस्नुहोस् भनेर चन्द्रमालाई भगवानले आशीर्वाद दिएर भन्नुहुन्छ मेरो नामको अगाडि तपाईँको नाम रहनेछ। भगवानको नामको अगाडि चन्द्रमाको नाम रहन्छ। के भनिन्छ? कृष्ण चन्द्र। चन्द्रमा खुसी हुनुभयो, मेरो नाम पनि भगवानले आफ्नो नामको अगाडि राख्नुहुन्छ भनेर खुसी हुनुभयो। मेघ आउनुभयो, मेघले भनिन्छ भगवान अलिअलि वर्षा गर्छु प्रभु, भिजाउँदिन, वर्षा गर्नु पर्यो भनेर मेघले मन्दम मन्दम जलधराह जगर्जुर अनुसागरम, मन्द मन्द आवाज पनि गएर समुद्रको जल ल्याएर आफूमा निलो भएर भगवानको अगाडि बिस्तारै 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 जलधारा दिन। वसुदेवजी जानुभयो जानुभयो जानुभयो, अलिक परेपछि यमुना नदी आउनु, यमुना नदी उर्लेर आउनुभएको छ। आज मैले भगवानलाई दर्शन गर्न पाएँ, बल्ल मैले तपस्या गरेको सार्थक भयो भनेर कालिन्दी उर्लिनु भएको छ भगवानको दर्शनको लागि। बिचरा वसुदेवलाई थाहै भएन नदी किन उर्लिन्, थाहा भएन। पस्नुको त्यही पनि भगवान बोकेको छु मैले, भगवानले बचाउनुहुन्छ मलाई। जसले भगवानले लिएको छ नि शिरमा, उसलाई केहीको डर हुन्न रे। नदीभित्र पस्नुभयो, पछि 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 अलि नाभिमा घुँडामा आयो, नाभिमा आयो, कम्मरमा आयो, माथि आयो, छातीमा आयो, घाँटीमा आइसक्यो। जल बढ्दै बढ्दै के खोजेकी रे कालिन्दीले भन्दा भगवानको चरणको स्पर्श गर्न खोजेकी रे।
कालिन्दीले, कालिन्दी भनेको जमुना नदीले। भगवानले भन्नुहुन्छ मेरो बाबालाई डुबाउन खोजे कि भन्दा गर्दा यहाँसम्म आएछ, अब कोल्ला कोल्ला भने कोलार गाउँ छ क्या त्यहाँ अहिले, है नि। मथुराबाट गोकुल जाँदाखेरि बिचमा कोल्लार कोल्लार भन्ने गाउँ छ। कोल्लार कोल्लार भनेको मेरो बाबुलाई कसले लिन्छ कसले लिन्छ भने ब्रज भाषामा कोल्ले हो कोल्ले हो भने कोल्ले गाउँ छ। त्यो अहिले पनि छ त्यहाँ कोल्लार, त्यो गाउँ छ ब्रजमण्डलमा। भगवानले भन्नुहुन्छ मेरो पितालाई यिनले डुबाउने रहेछन्, ल तिमीलाई म चढ पुस्तक गराइदिन्छु भने दाहिने चरणले भगवानले चट्ट छोइदिइबक्सिन्छ कालिन्दीलाई। कालिन्दी जानु मात्र उदकम ययौ, अरे जानु भनेको घुँडा, घुँडा बराबर मात्रै जल भयो, तारी जानुभयो। उहाँ गएर हेरेको उहाँ पनि त्यस्तो सबैलाई भाते निद्रा लागेर सब सुत्या रहेछन्। थपक्क लगेर राखिदिनु भयो। राम्री कन्या सुतिरहेकी रहेछन् त्यहाँ पनि, खेलिरहेकी उनी पनि, आमा पनि सुतेकी, प्रसुति व्यथा पनि नलागेको। भगवानलाई राख्नुभयो, देवी महामायालाई लिएर आउनुभयो। कसैले कोही कसैलाई थाहा छैन। उता पनि छन् ज्योतिषीहरू, पार्टी खरी पार्टीहरू लिएर बसेका छन्, माटोको खरी लिएर बसेका छन्, कलम छैन, काटी छैन, घडी छैन, मोबाइल थिएन, केही थिएन, घडी थापेर बसेका छन्। अरे सबजना तन्दुरुस्त भएर बसेका छन्। र्याङ्गमा ठ्याङ्ग भन्छ नि, बालक जन्मेदेखि ठ्याङ्ग पारौँ भनेर बसेका छन् अरे सबै, सब निदाएका छन्। यता आइबक्स्यो, ढोका फेरि खुल्लै छ, भित्र प्रवेश गर्नुभयो, ढोका आफै लाग्यो, एउटा दुईटा हुँदा हुँदा सातवटा ढोका लाग्यो। देवकीको काखमा राख्ने बित्तिकै बालिका जोडले रोइन्, हतकडी पनि लाग्यो, नेल पनि लाग्यो, ठिगुरा पनि लाग्यो। यसबाट के अर्थ बुझियो? भगवानलाई यदि लिने हो भने सबै बन्धन खुल्छ, मायालाई ल्याउने हो भने सबै बन्धनले बाँध्दछ। जानी जानी पनि बुझी बुझी पनि किन नगरे त? यो कथाबाट के सिकियो? भगवानलाई लिने हो भने, भगवान आफ्नो बनाउने हो भने बन्धन मुक्त भइन्छ। मायालाई लिएर आउँदाखेरि के भयो? बन्धनले बाँधियो। जोडले रोइदिनु भयो, छोरीले जोडले रुन्छिन् अरे क्या छोरी हुँदा, कमसेकम पनि निद्राबाट बिउजेछ, हस्याङ पस्याङ तूर्णम उपव्रज्य भन्नुहुन्छ, टोपी पनि लाउन बिर्सेछ अरे क्या, आत्तिएर उठेछ, कृष्ण जन्म मृत्यु जन्म भनेर आउँछ आएछ अरे। प्रस्खलन मुक्त मूर्धजः, केस पनि खुलेछ। देवकी देवकी खोइ मेरो काल मेरो काल भन्दै गएछ। दाजु यो त छोरी हुन्, तपाईँकी भान्जी, पहिले पहिले भान्जीलाई बिहा गर्थे अरे क्या आफ्नो छोरासँग, चलन त्यस्तो। तपाईँकी बुहारी हुन्छन् भोलि पर्सि अरे, कस्तो भने सुसेयम अरे, तपाईँकी छोरी बुहारी हुन्छन् भोलि पर्सि। नडराउनु। देवताले छल गरेछन् यहाँ पनि, पुरुष भनेकोमा स्त्री बनाएर पठाएछन्। होइन देवकी, पुरुष भनेर पठाएको भयो त स्त्री भनेर आइसक्यो त हो, मेरै काल हो, खैले भनेर जबरजस्ती बहिनीलाई लडाइदिएर चट्ट गोडामा समातेर त्यो पछार्ने ठाउँ भागवत भगवानको अगाडि अहिले पनि छ त्यो पत्थर गएर हेर्नु, वृन्दावन गएर के अरे मथुरा गएर जुन पत्थरमा पछार्छौ नि कंसले, छजनालाई पछारो, त्यही पत्थरमा पछार्नु पर्यो भनेको पछारेको त फुत्किनु भएछ महामाया। कहाँ गइछन् हेर भनेको हेरेको त माथि धनु शूल इषु चर्म असी शङ्खचक्र गदाधराः सिद्ध चाण गन्धर्वैः दिग्व्यङ्ग श्रमभरा लेपा रत्नाभरण भूषिता, आठवटा भुजा भएकी, जर्जुट्ट गहना लगाएकी, शङ्खचक्र गदा पनि ढाल तरबार धनुष बाण आठवटा अस्त्र शस्त्र बोकेकी माथिबाट भन्छन् ती देवीले, ए मूर्ख के मलाई मार्छस् त, किम मया हतया मन्द, तबाट मेरो मृत्यु हुन्छ र म मर्दिनँ कहिले, म त महामाया हुँ, म मर्नेवाली होइन, तँलाई मारे त जन्मिसक्यो भनिदिनु भयो। अन्तर्ध्यान हुनुभयो, विन्ध्याचलमा गएर बस्नुभयो, विन्ध्याचल देवी हुनुभयो। भगवानकी बहिनी हुन् देवी भगवती माया देवी महामाया वैष्णवी इन्दिरा जे भने पनि। यतापट्टि के भयो? यतापट्टि अब उज्यालो हुन थाल्यो, 12 बज्यो, उज्यालो हुन थाल्यो। उता उज्यालो हुने बेलामा सबैजना बिउजेछन्। हिसाब गर्नेले भन्छन् छोरा जन्मिन्छ है यशोदाको भन्छन्। कसरी होइन छोरा होइन, छोरी हुने मुहुर्त छ, हिसाब त त्यस्तै आयो भनेर छोरी हुने हिसाब निकाल्छन् अरे ज्योतिषीहरूले। वास्तवमा छोरी हुनेले हिसाब निकाल्यो नि त्यो चाहिँ सत्य हो होइन। तर भगवानको इच्छा भएन के भयो, छोरीलाई पनि भगवानले छोरा बनायो, आफै छोरी बनिबक्छ होइन। नन्द बाबा तपाईँको छोरो हुन्छ भन्दा भन्दै नन्द बाबाकी बहिनी हुन्छन् उपनन्दा हुनुहुन्थ्यो अरे। उपनन्दाले आएर भनिन्, दाजु तपाईँकोमा त लालो भयो, लालो भनेको छोरो भयो भनेको, लालो भयो है।
उहाँको भाषामा लालो लाली भन्छन् क्या, लाला अनि लाली, लाली भनेको छोरी, लाला भनेको छोरो, नन्दलाल भन्छन् नि, छोरो, नन्दको छोरो। के गर्नु त भन्दा स्नान गर्नुहोस्, बल्ल छोरोको मुख हेर्नुपर्छ। ब्राह्मणलाई बोलाउनुहोस्, ब्राह्मणलाई बोलाउनु भयो, स्वस्ति वाचन गर्न थाले। शुचि अलङ्कृत वेद ज्ञान स्नातः, स्नान गर्नुभयो, तिलक लाउनुभयो, जाँदै हुनुहुन्छ, या भन्नुहुन्छ पाचयित्वा स्वस्थयेन, हेर्न हुँदैन तपाईँको, मलाई केही दिनुहोस् भनेर उपनन्दाले बाटो रोकिछन्, मलाई केही दिनुहोस्, आफ्नो मोतीको माला लगाइदिनु भयो, ल तिमीलाई मोतीको माला दिन्छु भने बहुमूल्य मोतीको माला दिएर भित्र प्रवेश गरेको हेर्नुहुन्छ त छोरो भएछ। अनि सबतिर खबर पठाउनुहुन्छ, सारा 84 कोषको क्षेत्रमा मेरोमा पुत्र भयो, ल पुत्र उत्सव गर्ने, रातारात सबैतिर खबर गयो। गोपिनीहरू पनि भगवानको लागि, भगवानको दर्शन गर्नको लागि विचित्र धातु बार स्रक वस्त्र काञ्चन मालिन मर्रह स्तवस्त्राभरण कञ्चु कोषुणी सभूषण गोपाः समययु नानो उपायन पाणय, धेरै आत्मा अनेक प्रकारका सामग्रीहरू लिएर गोपिनीहरू पनि आए। के के ल्याए त भन्दा बेसार पनि ल्याए अरे, नरिवल पनि ल्याए, धनियाँको पत्ता पनि ल्याए, फल पनि ल्याए, पक्वान्न पनि ल्याए, यति चिज ल्याए, भगवानको अगाडि राखे। अनि सबले गीत सुतमागत बन्दीहरूले गीत गाउन थाले, राजा नन्द बाबा तपाईँलाई बधाई होस् बधाई होस् भन्न थाले। देवताहरूले पुष्पवृष्टि गरे, ब्राह्मणहरूले भगवानको आराधना राम्रो प्रकारले आराधना गर्न थाले। भगवानको नाल छेदन भएकै छैन अरे, नाभि काटिएकै छैन। जबसम्म नाभि काटिँदैन नि तबसम्म सुत्केरो लाग्दैन। आजकल त सुनाउने बित्तिकै लाग्छ, किन नर्सले चुटुक्क काटिदिइहाल्छन् पहिले नै, न तन्त्र न मन्त्र न विधि, सबै काटिदिइहाल्छन्। टिटनस नहोस् भनेर क्या, बच्चाले टिटनसको सुई पनि लगाइदिन्छन्, नाभि पनि काटिन्छन्। नाभि काट्ने बित्तिकै समाचार सुन्ने बित्तिकै सुत्केरो प्रारम्भ हुन्छ। शरीरमा जबसम्म आगो लाग्दैन तबसम्म जुठो लाग्दैन, जबसम्म नालच्छेदन हुँदैन तबसम्म सुत्केरो प्रारम्भ हुँदैन। ब्राह्मण देवताले पनि स्वस्ति वाचन गरेर हरिद्रा तूर्ण तैलादि भनेर सिञ्चन त्यहाँ एक आपसमा छापा छाप गरेर सुतमागत बन्दी। नन्द बाबाले त कति गाई दान गर्नुभयो अरे, अन्नकूट गर्नुभयो अरे, तिलको पर्वतै दान गर्नुभयो, कति दिनुभयो कति दिनुभयो, ठुलालाई पनि दिनुभयो, सानोलाई पनि दिनुभयो। सबैले गीत गाए, नन्दको आनन्द भयो। जय कन्हैया लाल की। ल बाबा म माथि कति बोल्नु, तपाईँले भजन गाउनुहोस्, तपाईँहरू भगवानको आराधना गर्नुहुन्छ, धूपदीप नैवेद्य वस्तुहरू सबै भोग लगाउनु नन्दोत्सवको। बोलो नन्द बाबा भगवानको, श्याम सुन्दर भगवानको, कन्हैया भगवानको, यशोदा नन्दन भगवानको। भजन गाउनु। जसले भगवानलाई अर्घ्य माथि गर्नु, त्यो अर्घ्यम समर्पयामि, पादारविन्दयोः पाद्यं समर्पयामि, मुखे आचमनं समर्पयामि, बालगोपालाय नमः, करवन्दे धनं समर्पयामि, बालगोपालाय नमः। अब धूप दीप गर्नु, धूपम् आघ्रापयामि, दीपं परिदर्शयामि। के के सामग्री ल्याएको आराधना गरेर सिकाउनु भयो। तिमीलाई आरती गरेर हुन्छ, भोग लगाउनु त्यहाँ फलहरू छ।
यो चेन्ज गर्नु पर्यो,
नानी फलहरू सबै भाइ
यो चेन्ज गर्नु पर्यो। यो भोग लाउँछ कि
सबै जाऊ न, सबै यसो पछि लगाइदिनु नि त माला अलिकति गर मिला मिला है।
पूजा गर्नु, पूजा गर्नु, सबै भोग लगाउनु, भोग लगाउनु। तदेव तत्र शब्दं शुभे सुनो बाहुभ्यां संस्थाभ्यां नैवेद्यं प्रतिग्रह स्वाहा। नैवेद्य निवेदयामि। ओम प्राणवसा अपानवसा उदानवसा समानवसा ब्रह्मणे स्वाहा। जल पनि दिनु, अर्घ्य प्राप्त गर्नु। फल सबै भोग लगाउनु, सबै तुलसी पत्र राख्नु। दिए काल की उता लैजाउनु। जयतु जयतु मेघ श्यामला कोमलाङ्गो जयतु जयतु पृथिवी भारनाथो मुकुन्दः। अब नाचो नाचो, अब नाच्नु पर्यो होइन, नाच भाइ। गोविन्द
जानुपर्छ।
तिमी जय कन्हैया लाल की। अब एकछिन नाच्नु। उता जाउँ न, बाहिर।
त्यो सुदर्शन स्वामी।
यता आछ नै।
यो लगाउनु पर्ने
अनि यो चाहिँ दिने, यो चाहिँ
पहिला यो होला नि त।
त्यो फालेपछि मलाई लगाउन आउँछ नि त। फोटो खिच्नु पर्ने, खाली गर्नुपर्ने।
एउटा सुन्ता ल्याइहाल्छु नि त। सँगै एउटा फल यहाँ, सँगै यता, सँगैलाई यसो सङ्केत गर्नु यता भनेर, उहाँलाई भनेर सङ्केत गर्नु नि स्वामीजीलाई, कर्तालाई।
यता आमालाई।
ओहो जय हो।
हजुर कहाँ जानु भएको थियो त? टेबल हटाउनु पर्ला।
उता स्वामीजीपट्टि जानुहुन्छ कि?
भगवान मुकुन्द भगवानको, नन्दनन्दन भगवानको, श्री यशोदानन्दन भगवानको, नन्दोत्सव महापर्वको, समस्त भागवत मण्डलीको, श्रीमद्भागवत ज्ञान महायज्ञको, आजको आनन्दको नाच